नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सहकारीको विषय अझै पनि सेलाएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने लगायतका व्यक्ति पात्रहरू यतिखेर प्रहरी हिरासतमा छन् र यो विषय चरम राजनीतिकरण भइसकेको छ। संसदीय छानबिन समिति बनेको छ र प्रहरी हिरासतमा रवि लामिछाने बयानका क्रममा छन् र म्याद थप्ने क्रम पनि जारी छ। सहकारीको विषय राष्ट्रिय विषय बनिसकेको छ, आम मानिसको चासोको विषय बनेको छ र यो विषय सडकदेखि सदन हुँदै सरकारसम्म पुगेको छ र दलगत रूपमा पनि यसको आरोप प्रत्यारोप भइरहेको छ। पीडितहरू अझै पनि सडकमा छन्। रवि लामिछाने यतिखेर हिरासतमा छन्। रवि लामिछाने हिरासतमा पुगेपछि पीडितलाई न्याय भयो कि भएन भन्ने प्रश्न पनि उठान भएको छ, किनकि पीडितले न्याय पाउनुपर्छ र उनीहरूले आफ्नो रकम फिर्ता पाउनुपर्छ। एक थरी मान्छेले रवि लामिछानेको विषयमा प्रतिशोध भयो पनि भनिरहेका छन् र त्यो सँगै मानव अधिकारको पनि दुरुपयोग भयो र अमानवीय व्यवहार भयो हिरासतमै भन्ने विषय पनि उठान भएको छ। यतिखेर सत्तापक्ष र प्रतिपक्षको यसमा वाकयुद्ध छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चाहिँ रवि लामिछानेको उहाँले बचाउ गर्नुभएको छ। प्रहरीको अनुसन्धानले के भन्छ र न्यायिक रूपमा रवि लामिछानेको विषय कहाँ पुगेर टुङ्गिन्छ, आज हामी यिनै विषयवस्तुमा आम मानिसको चासोमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व सांसद कृष्ण राई, यहाँलाई स्वागत छ।
धन्यवाद सुनिल।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य पूर्व मन्त्री महेश्वर जङ गहतराज अठत, यहाँलाई पनि स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अधिवक्ता नेपाल प्रहरीका पूर्व प्रहरी अधिकृत डाक्टर तपन दाहाल, यहाँलाई पनि स्वागत छ।
नमस्कार।
यहाँहरू तिनैजनालाई स्वागत गर्छु म। अत्यन्तै चासो, आम मानिसको चासोको विषय र सामाजिक सञ्जालमा अति चासोको विषय रवि लामिछाने पक्राउ र त्यो सँगै अनुसन्धानको विषय, त्यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीसँग जोडिएका विषय र पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो अभिव्यक्ति रवि बचाउ, यिनै विषयवस्तुमा केन्द्रित रहन्छौँ। कृष्ण राईज्यू, रवि लामिछानेलाई थुनेर पीडितहरूको रकम चाहिँ फिर्ता हुने चाहचुई केही पनि देखिएको छैन। रवि लामिछाने मात्रै पात्र हुन् कि पीडितको पैसा फिर्ता गर्ने पनि विषय हो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
सामान्यतया राज्य भन्नाले समग्र जनता र देशको परिभाषा त्यहाँभित्र अट्नुपर्छ र यो प्रकरणलाई अहिले धेरै लामो व्याख्या नगरिकन भन्ने हो भने पीडित भए भन्नेहरूकै उजुरीका आधारमा पीडक जो हो तोकेर राज्यको सम्बन्धित निकायमा उजुरी गरिसकेपछि यो प्रक्रिया अगाडि बढ्यो। म सुनिलजीलाई के आग्रह गर्न चाहन्छु भने यो विषय किन रवि लामिछानेका नाममा मात्रै अगाडि हाइलाइट छ?
पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, त्यसकारण चर्चामा छ।
किन म यही गरिरहेको छु कि हो त्यो बाहेक चर्चामा आउनुपर्ने कारण के छ? किनभने रविजी जस्तै मुद्दामा त धेरै मान्छे झन्डै 650 भन्दा बढी मान्छेहरू थुनामा कारागारमा छन्। कतिका मुद्दाहरू अब अगाडि बढिसके पछाडि कोही फरार छन्, होइन, कोही अब केही मौका हेरिरहेको होला आफ्नो अवस्थालाई सुदृढ गर्नका लागि, उहाँ मात्रै होइन नि। अनि अझ मैले अर्को कुरा पनि भन्छु फेरि, होइन, म सत्तासीन पार्टीहरूले आफ्ना मान्छे जोगाए कि भन्ने पनि प्रश्न किन गरेका होलान्, जबकि रासोपाको त एकजना रवि लामिछाने मात्रै होला।
लु भन्नुहोस् त।
मैले यहाँ ढाँट्नुपर्ने केही जरुरत छैन, मेरै राजनीतिक दलको थुप्रै नेताहरू त्यहीँभित्र हुनुहुन्छ, अब नाम पनि किन भनिराख्नु पर्यो। अरू चाहिँ सत्ताको साझेदारी दल कङ्ग्रेससँगै सम्बन्धित मान्छेहरू पनि त्यहाँ छन्, राप्रपाका मान्छेहरू पनि छन्, परेका सबै छन्।
छन् त धनराज गुरुङ कङ्ग्रेस उपसभापतिको विषय चाहिँ अझै स्पष्ट छैन।
होइन, धनराज गुरुङको बारेमा पनि अझ मैले भन्नुभन्दा स्वयं गृहमन्त्री जो यो कारवाही गर्ने प्रक्रियाको सरकारवाला चाहिँ विभागीय मन्त्री हुनुहुन्छ, उहाँलाई पनि छोडिँदैन भनिराख्नै भएको छ त, तर त्यो प्रक्रियामा छ।
तपाईँको पार्टीको नेता, लेखा समितिको सभापतिकी पत्नी, ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला सहितलाई 25 जना विरुद्ध जिल्ला अदालत मोरङमा पक्राउ पुर्जी भयो। उमा गौरी कृषि सहकारी ठगी कसुरमा ऋषिकेश पोखरेलको श्रीमतीलाई पक्राउ पुँजी जारी हुँदाखेरि धनराज गुरुङलाई किन नगर्ने?
एकदम
यो मान्छेको चासोको प्रश्न छ।
होइन, मैले यो व्यक्ति व्यक्तिका बारेमा म जान चाहन्न, किनभने सुन्नु, अब राज्यको तर्फबाट जसले भन्नुपर्ने हो, प्रधानमन्त्री, गृहमन्त्री लगायत राज्य संयन्त्रका निकायले होइन, प्रहरी प्रशासन सबैले जो जो चाहिँ यो चाहिँ कारवाहीको दायरामा आउनुपर्ने हो उहाँहरू सबैजना त्यसमा आइपुग्नुहुन्छ र राज्यले त्यसलाई कसैलाई छुट दिँदैन भनेर भनिसकेपछि अब त्यहाँ रामबहादुर श्यामबहादुर त्यो भनौँ न हजारौँ छन्
व्यक्ति नै चासो छ, कङ्ग्रेस उपसभापति यी पात्र हुन् त विषय चाहिँ पीडितले रकम फिर्ता पाउनुपर्छ, त्यो चाहिँ निश्चित र सुनिश्चित किन हुन सकिरहेको छैन?
होइन। त्यसका बारेमा पनि जस्तो
विषय अहिले तपाईँले विषय उठान गर्नुभयो, रवि लामिछाने मात्रै किन केन्द्रित भए हो स्वाभाविक रूपमा, तर पीडितको पैसा उठ्ने विषयमा चाहिँ किन राज्य गम्भीर छैन?
होइन, मलाई चाहिँ यस्तो लाग्छ, अब हामी पनि अब राजनीतिको एउटा विद्यार्थीको नाताले हाम्रो अहिले उमेर जानेर पुगेको छ, त्यो अनुभवलाई हेर्ने हो भने अब हाम्रो राज्य आर्थिक दृष्टिकोणले मात्र होइन, धेरै कुराले होइन, पोलिटिकल कल्चरका कुराकानी गर्नुहोस् होइन, अरू चाहिँ स्रोत साधनका कुराकानी गर्नुहोस्, जहाँ हामी एकदम कमजोर अवस्थामा छौँ। त्यसले गर्दाखेरि सबै जनताको इच्छा आकाङ्क्षा उहाँहरूले जे चाहेको छ एकैचोटि पुरा नभएको सन्दर्भलाई म पनि त्यसमा एउटा नागरिकको हिसाबले म पनि भन्न चाहन्छु। तर के हो भने अब राज्य संयन्त्र चल्ने र चलाउने कुरा भनेको त्यति सजिलो कुराकानी होइन र अहिले जुन खालको चाहिँ गठबन्धनबाट सरकार निर्माण गर्नुपर्ने होइन, त्यो भएपछि त्यहाँभित्रका अवयवहरू यति चाहिँ तपाईँको डिस्टर्ब गर्ने सन्दर्भका हुन्छन्, त्यसलाई मिलाउँदै जानुपर्ने भएका कारणले कहीँ कतै ढिलाइ भएको हुनसक्छ। यसमा मैले धेरै
पीडितले न्याय चाहिँ पाउनुपर्छ, पीडितले रकम फिर्ता हुनुपर्छ।
होइन पीडितले न्याय पाउनुपर्छ। जस्तो उदाहरणका
रवि लामिछानेलाई चारतिर सारेर मात्र होइन कि पीडितले न्याय पनि पाउनुपर्छ, रकम फिर्ता लिनुपर्छ।
होइन, रविलाई चारतिर सारेकै होइन, जहाँ जहाँ सार्नु पर्ने हो कानुन बमोजिम सारिएको छ नि त होइन। त्यसो भएको हुनाले त्यो सारिने कुरा ठुलो कुरा भएन, मात्रै रिजल्ट के हुन्छ भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। र म तपाईँलाई आग्रह गर्छु,
तपाईँ पीडितले रकम पाउनुपर्छ भन्ने पक्षको कि विपक्षमा?
पीडितले रकम त किन पाउनै पर्यो नि।
पाउनुपर्छ, तपाईँहरू पाउनुपर्छ।
जस्तो संसदीय छानबिन समितिले नै त्यो पाउनुपर्छ र त्यसका प्रक्रियाका बारेमा पनि उसले पनि त्यहाँ केही उल्लेख गरेको छ। त्यो त राज्यको एकदम महत्त्वपूर्ण दायित्व हो कि कसैलाई कारवाही गर्ने मात्र होइन, पीडितले जे कुराको माग गरेको त्यो सन्दर्भमा चाहिँ सम्बोधन गर्नै पर्छ।
महेश्वर जङ गतराजु, रवि लामिछानेलाई प्रतिशोध भयो, पीडितले न्याय पाएनन्, रकम पाएनन्। तपाईँको पार्टी अध्यक्ष त्यो भन्दै हुन्छ सार्वजनिक कार्यक्रममा, त्यो पनि चितवनमै पुगेर। तपाईँहरूको चाहिँ रवि जोगाउने कि पीडितलाई न्याय दिने?
हाम्रो पार्टीको र हाम्रो मूल धारणा के हो भने पहिलो कुरा पीडितहरूले न्याय पाउनु पर्यो। तर पीडितहरूले न्याय पाउनु पर्यो भन्ने हेर्दाखेरि आज झन्डै 70% जति घोटाला गर्नेहरू सहकारीमा तिनीहरूकोबाट असुल गर्ने कुनै पनि राज्यले पहल कदमी लिएको देखिँदैन। जस्तै एमाले सम्बद्ध मान्छेहरू झन्डै 60-70% एमाले सम्बद्ध मान्छेहरूले सहकारी घोटाला गरेको देखिन्छ। त्यसै 30% जति काङ्ग्रेस सम्बद्ध मान्छेहरूले घोटाला गरेको देखिन्छ। तर
10% माओवादीका वरिपरि रहेका मान्छेहरू पनि छन्।
माओवादीका पनि होलान्, त्यसो होलान्, माओवादीका पनि 10% जति होलान्। र बाँकी जो रवि छानेले नै यो देशको सम्पूर्ण सहकारीमाथि टाटपल्टाइ गरेको छ र रवि लामिछानेमाथि प्रतिशोध साधेपछि उसलाई कारवाही गरेपछि सम्पूर्ण रूपले न्याय पाउँछन् भन्ने खालको जुन म्यासेज राज्यले दिन खोजेको छ नि, यो पीडितहरूलाई न्याय दिने भन्दा पनि
पीडित न्याय दिने भन्दा पनि
यो कतै न कतै राजनीतिक दाउपेच र प्रतिशोध साध्ने, रविजीप्रति रविको जुन राजनीतिक क्रेज छ त्यो क्रेजलाई समाप्त गर्ने र रविको त्रासबाट, रविको जुन क्रेजबाट त्रसित भएर सत्तासीनहरू, सत्तामा बसेकाहरूले, किनकि भोलि आफ्ना मानिसहरू कतै असन्तुष्ट भए पनि जाने ठाउँ त्यही हो भन्ने बुझेका छन्।
केपी ओली र केपी ओली र शेरबहादुर प्रश्न छन् रविबाट।
प्रधानमन्त्रीजीको पार्टी, प्रधानमन्त्रीज्यू र अर्को पार्टी सरकारमा सामेल भएको देशको ठुलो पार्टीका नेताहरूलाई के छ भन्दाखेरि आफ्ना नेता कार्यकर्ताहरू अलिकति असन्तुष्ट हुने, चित्त दुख्ने बित्तिकै जाने ठाउँ रविको पार्टी हो। त्यसैले यो पार्टीलाई जसरी हुन्छ समाप्त गर्नुपर्छ र त्यो गर्दै जाँदाखेरि यो पार्टीको नेतालाई समाप्त गर्नुपर्छ भन्ने खालको मनोविज्ञानले मुख्य काम गरिरहेछ भन्ने मलाई लाग्छ।
सहकारीको नाममा रविको पार्टी र रविलाई कत्लेआम गर्ने
गरेपछि मात्रै आफ्नो पार्टी सुरक्षित हुन्छ, आफ्ना कार्यकर्ताहरू सुरक्षित हुन्छन्।
भन्ने खालको मनोविज्ञानले काम गरेको त होइन कतै भन्ने आज आम जिज्ञासा छ। किनकि रविबाट मात्रै
होइन।
रविको सन्दर्भमा त संसदीय छानबिन समितिको प्रतिवेदन छ, त्यो प्रतिवेदनमा जे जे छ त्यो अनुसार गरे भयो है।
हो।
र आज रविमाथि एक खालको प्रतिशोध साध्ने र उसको एकतर्फी प्रतिशोध साध्ने र उनीमाथि उनलाई उनको राजनीति सम्पूर्ण रूपले समाप्त गर्न कसरी सकिन्छ भन्ने खेलो मेलोमा मात्रै राज्य लागेको देखिन्छ।
रविमाथि
यसले पीडितले न्याय पाउँदैन। त्यसले पीडितले न्याय पाउने आधार भनेको आज सहकारीहरूको जसले ब्रह्मलुट गरिरहेका छन् र देशको अर्थतन्त्रलाई नै यो खालको स्थितितिर पुर्याउनमा चलखेल गरेका सहकारीका जति पनि सहकारी घोटाला गरेका छन् तिनलाई छिटोभन्दा छिटो राज्यले आफ्नो ल्याउनुपर्छ।
यसले पाउँदैन, रकम फिर्ता पाउँदैन। झन्डै 3 अर्बको रकम हिनामिना भएको छ।
हो, ती सबैलाई ल्याउनुपर्छ।
जो राजनीतिक दलका वरिपरिका पात्रहरू सहकारी सञ्चालक तिनीहरूले हिनामिना गरिरहेछन्, मानिसहरू सडकमा रोइरहेछन्। अब मान्छेले ज्यान फाल्ने बेला आइसकेको छ।
त्यसैले राज्य सरकार अहिले के देखियो भने आफ्ना वरिपरि र आफ्ना समर्थकहरूलाई बचाउने र आफूभन्दा बाहिरकालाई ठाउँ पायो भने कसरी उन त प्रतिशोध साध्ने र यसलाई राजनीतिक प्रतिशोधको रूपमा लिएको आधार देखा पर्यो।
ऋषिकेश पोखरेलको श्रीमती अञ्जला कोइरालामाथि पनि त पक्राउ पुर्जी जारी भयो नि त, मोरङको उमागौरी कृषि सहकारीको सहकारी ठगीको विषयमा।
त्यो बाध्य भएपछि गर्नै पर्यो, त्यो त गर्नै पर्यो नि, त्यो त गर्नै पर्यो।
धनराज गुरुङ मात्रै हुन्।
धनराजमाथि पनि गर्नु पर्यो, किन धनराजले गरेको अपचलनको बारेमा प्रतिवेदनमा पनि भनिएको छ, प्रतिवेदनमा उठाइएको छ धनराजकोले गरेको अपचलनको विषयमा। त्यसैले जस्तै ऋषिकेशजीको पत्नीको गरेको विषयमा पनि यो मुद्दा चल्यो, त्यो ठिक छ। यस्तै गरी सबैलाई मुद्दाको दायरामा ल्याएर, कानुनको दायरामा ल्याएर पीडितहरूलाई न्याय दिनु पर्यो। अहिलेको मूल कुरा त्यही हो।
एमाले प्रदेश सांसद ज्ञान बहादुर तामाङ विरुद्ध पनि उजुरी परेको छ। उनले पनि सहकारी सहकारीमा हिनामिना गरेछन् उनले।
उजुरी पऱ्यो, त्यो उजुरी परेकाहरू सबैलाई, उजुरी परेका सबैलाई छिटोभन्दा छिटो राज्यले, किनकि आफूले अहिले जवाब दिन सजिलो हुनको लागि पनि तिनलाई गिरफ्तार गर्नु पर्यो र छानबिनको दायराभित्र ल्याउनु पर्यो। निर्दोष भए उनीहरू छुट्छन्, किनकि कानुन सबभन्दा माथि छ। दोषी भएपछि उनीहरूले सजाय भोग्नुपर्छ र मूल कुरा पीडितहरूले न्याय प्राप्त गर्नुपर्छ।
यहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू नेताहरू कानुन अदालतमै सेटिङ भइसक्यो भन्न सार्वजनिक रूपमा बोलिरहेछन्।
त्यो त नेपालको संवैधानिक निकायहरू, कानुन अदालत के निकायहरू के कस्तो अवस्थामा छन्, कति राजनीतिकरण भएका छन् भन्ने कुरा त यो सबैले देखेको कुरा, यो सब कुनै लुकाउनै पर्दैन।
विश्वास छैन अदालतमा।
बरु त्यहाँ गइसकेपछि ती मानिसहरू तटस्थ र आफ्नो
मान्छेले कहाँ लगेर जोडे भन्दाखेरि मान्छेले मिनबहादुर गुरुङले एमाले पार्टी मुख्यालयमा गरेको सहयोगलाई लगेर अहिले त्यहाँ जोडेका छन्। अब रविले उम्किने मौका पाउँदैन, किनकि एमालेको मुख्यालयको विषयमा अदालतले के गर्यो देख्यौ भनेर रविका मान्छेले सार्वजनिक रूपमा बोलिरहेछन्, सामाजिक सञ्जाल लेखिरहेछन्।
हो न्यायालयप्रति विश्वास गर्ने आधार बनेन। अहिले खास गरी पछिल्ला गतिविधिहरू, विगतका कैयौँ न्यायालयका गतिविधि हेर्दाखेरि न्यायालयप्रति सबै विश्वस्त हुने आधार बनेको छैन, किनकि न्यायालय कतै न कतै राजनीतिकरण र भर्ती केन्द्रको रूपमा हाम्रा संवैधानिक निकायहरू झनै गए, तिनले राजनीतिक इन्ट्रेस्टका आधारमा नै गतिविधिहरू न्यायको व्यवस्थापन गर्ने, न्याय प्रतिस्थापन गर्ने जुन आधार बनेको छ, यसले बाहिर उठेका प्रश्नहरू जायजै छन्।
अविश्वासको न्यायालय अविश्वास। म तपाईँ आउँछु डाक्टर तपन दाहाल, यो अहिले जुन तपाईँ अधिवक्ता हुन्छ, पूर्व प्रहरी अधिकृत पनि हुन्छ, सिआइबीमा बसेर धेरै विषयमा तपाईँले अनुसन्धान गर्नुभएको छ। यो रवि लामिछानेको अनुसन्धान कस्तो अनुसन्धान हो?
अब यो सुरुमा त अब यो सहकारी ठगीको विषयबाट सुरु भएको छ मुद्दा, अब सबैलाई थाहा भएकै कुरा हो। अब सहकारी ठगीबाट, ठगी भनेपछि अहिले सहकारी ठगी चाहिँ विशेष गरेर अहिले चर्चामा आएको विषय पनि छ। सहकारीका ठगीमा चाहिँ संलग्न व्यक्तिहरू ठुल्ठुला ठुलो अपराधकै रूपमा लिइएको पनि छ र कोही त्यस्तै यस्तै खालका प्रकृतिका अपराध गर्ने अपराधीहरू, अपराधी त नभनौँ अभियुक्तहरू पनि थुनामा छन्, पूर्वपक्षमा थुनामा छन् उनीहरू।
हो।
त्यसले गर्दाखेरि यसलाई चाहिँ अब कानुनी रूपमा हेर्दाखेरि के भन्न मिल्छ भने यो ठगीको अपराध चाहिँ देशको लागि हितकर छैन, अर्थतन्त्रको लागि हितकर छैन, हामी जस्तो विकासोन्मुख मुलुकको लागि झनै एउटा भयावह अवस्था सिर्जना गर्ने खालको यो विषय पनि हो, विषयवस्तु पनि हो। त्यसैले गर्दाखेरि यो धेरै बहसको विषय पनि बनिसकेको छ।
हो।
अब त्यसले गर्दाखेरि अब विषयवस्तु बनिसके पनि फेरि अहिले विषय के आएको छ भने रवि लामिछानेजीको विषयमा चाहिँ विशेष गरेर यसलाई चाहिँ विभिन्न किसिमको
तपाईँ अधिवक्ता, तपाईँ पूर्व प्रहरी अधिकृत, तपाईँ सिआइबीमा बसेर लामो धेरै विषयमा अनुसन्धान गरेको र थुप्रै घटनाहरूमा तपाईँले सफलता प्राप्त गरेको, रवि लामिछानेको अनुसन्धान चाहिँ ठ्याक्कै भन्नुहोस् त, ठ्याक्कै सुहाउँदो खालको अनुसन्धान छ सहकारी ठगीमा?
होइन, अनुसन्धान त रवि लामिछानेको होस् या अर्को कुनै व्यक्तिको होस्, नेपालको नागरिक जसले चाहिँ यो अहिले जुन जुन किसिमले अनुसन्धान भइरहेको छ, अनुसन्धानको प्रक्रिया सबैको एउटै हो, एउटै नै छ, फरक केही पनि छैन यसमा। अब विषय मानिसले के ल्याइरहेछन् भने अब 4-5वटा स्थानमा उहाँलाई लाने ल्याउने गरिएको छ, दुःख दिने प्रक्रिया गराइराखिएको छ,
जहाँ जहाँ जीवी राईको सहकारी छ ती ती लगेर पक्राउ पुर्जी जारी गरेर बयान दिने काम भइरहेछ।
त्यहाँ लगेर चाहिँ गर्ने कुरा चाहिँ यो बदनियत तरिकाले गरिराखिएको छ, बदनियत भइरहेछ भन्ने कुरा छ। अब त्यसमा चाहिँ म
प्रहरी प्रमुखको सिधा निर्देशनमा, गृहमन्त्री र प्रहरी प्रमुख बसन्त कुँवरको सिधा निर्देशनमा रवि लामिछानेलाई अनुसन्धानमै अदालतमै दुर्व्यवहार भइसकेको छ, अमानवीय व्यवहार भयो। प्रहरीले त्यसो गरेको तपाईँ के भन्नुहुन्छ?
अब होइन, यस्तो यो अमानवीय व्यवहार गरेको, दुर्व्यवहार गरेको भन्नेको विषयमा त विषय पनि उठान भइसकेको छ, सम्बन्धित निकायहरूले त्यसको बारेमा छलफल बुझ्ने काम पनि गरिसकेका छन्। मलाई जहाँसम्म लाग्छ उहाँलाई हिरासतमा रहेको अवस्थामा दुर्व्यवहार गर्ने कुरा हुँदैन, सामान्य अर्को कुनै नागरिकलाई पनि त्यस्तो दुर्व्यवहार हुँदैन, उसको पनि मानवाधिकारको हनन हुन्छ। यो विषयमा मलाई त प्रहरीले दुर्व्यवहार गर्यो भन्ने चाहिँ त लाग्दैन, तर पनि कानुनी जुन प्रक्रियाहरू हो, जुन अरू सर्वसाधारण व्यक्तिलाई जुन किसिमको कानुन चाहिँ लागू हुन्थ्यो, जुन किसिमको अनुसन्धान प्रक्रियाहरू प्रोसिजरहरूको चाहिँ व्यवस्था हुन्थ्यो, त्यो सोही अनुरूप नै भएको छ। मलाई जुन एक ठाउँबाट अर्को ठाउँमा लाने, दुःख दिने, बदनियत राख्ने, यस्तो यस्तो जुन किसिमको कुराहरू आइरहेछ, त्यसमा चाहिँ मलाई चाहिँ त्यस्तो बदनियत राखेर उहाँलाई अनुसन्धान भएको भन्ने कुरामा विश्वास छैन।
हो।
किनभने कानुनी प्रक्रिया पुर्याएको छ, ड्यु प्रोसेस अफ लमा इन्भेस्टिगेसनको जुन प्रक्रिया छ त्यो प्रक्रिया अन्तर्गतै उहाँलाई गरिएको छ। बदनियत राखेर गरिएको हो भन्ने हो भने चाहिँ मैले चाहिँ के भन्छु भने त्यो यो लामो समयसम्म इन्भेस्टिगेसनमा बसेको इन्भेस्टिगेसन अफिसरको नाताले उहाँलाई मुद्दा त अहिले सहकारी ठगीको विषयमा एक ठाउँबाट मात्रै त मुद्दा लागेको होइन, उहाँलाई मुद्दा त काठमाडौँ, चितवन, वीरगञ्ज, रूपन्देही होइन लगायतको ठाउँमा उहाँलाई चाहिँ के गरिएको छ, पोखरा अनुसन्धान त्यहाँ पनि मुद्दा दर्ता भएको छ।
हो।
भनेपछि यो ठगीको विषयमा ठगीमा चाहिँ कानुनले के भन्छ भने ठगी गरेको चाहिँ व्यक्तिको अनुसन्धान चाहिँ पुलिसले डिटेन्सनमा राख्न पाउने दिन त जम्मा 25 दिन हो, 25 दिनभन्दा उसले राख्न पाउँदैन।
तर यत्रा दिन भइसक्यो रवि लामिछाने हिरासतमा छन्।
अब मानिसलाई के परेको छ भ्रम भने सही कुरा हो त्यो।
हो।
25 दिनमा अब उहाँको ठगी मात्रै मुद्दा चलेको छैन, ठगीको साथसाथमै उहाँको सङ्गठित अपराधमा पनि चलेको छ। सङ्गठित अपराध चाहिँ अब सङ्गठित अपराध निवारण ऐनले चाहिँ सङ्गठित अपराध चाहिँ 3 जनाभन्दा बढी व्यक्तिले मिलेर कुनै किसिमको अपराध गर्न खोज्यो भने त्यसलाई चाहिँ सङ्गठित अपराध भनेको छ। उहाँहरूको संलग्नता रवि लामिछाने मात्रै हुनुहुन्न, अरू पनि थुनामै हुनुहुन्छ। त्यसकारण सङ्गठित अपराधमा पनि चल्यो यो मुद्दा, जसले गर्दाखेरि सङ्गठित अपराधमा 60 दिनसम्म थुन्न पाउने कानुनी हक छ। त्यस्तै फेरि उहाँलाई अब यो सङ्गठित अपराध मात्रै भएन, उहाँले त यो गैर कानुनी तरिकाले चाहिँ सम्पत्ति आर्जन गर्नुभएको छ। उहाँले गरेको गैर कानुनी सम्पत्ति चाहिँ त्यो चाहिँ उहाँले चाहिँ शुद्धिकरण गर्न खोज्नु भएको छ। त्यस कारणले यसलाई चाहिँ सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ एक्ट पनि 2064 पनि लागू हुन्छ, आकर्षित हुन्छ। भनेपछि उहाँलाई सम्पत्ति शुद्धिकरणको पनि मुद्दा चलाएको छ। त्यसले गर्दाखेरि उहाँलाई त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा चलेको व्यक्तिलाई 90 दिनसम्म हिरासतमा राख्ने कानुनी अधिकार छ। यसैको आधारमा उहाँहरू 90 दिनको यो अवधिभित्र उहाँ थुनामा रहनुहुन्छ। र अब यो यति नै मुद्दामा मात्रै पनि एक ठाउँबाट चलेको मुद्दामा उहाँलाई चाहिँ यदि दुःख दिने नियतै सरकारले राखेको हो अथवा अरू कसैले राखेको हो अथवा अनुसन्धान गर्ने निकायले नै राखेको हो भने चाहिँ एक ठाउँबाट अनुसन्धानको प्रक्रिया पुरा गरेर अभियोग लगाएर सरकारी वकिल मार्फत अदालतमा पेश हुन्थ्यो। त्यस पछाडि त्यस अदालतले जे डिसिजन गर्छ त्यसको आधारमा उहाँ थुन्से बहस पछाडि उहाँ थुनामा जानुहुन्थ्यो अथवा धरोटीमा छुट्नुहुन्थ्यो, के हुन्थ्यो। त्यस पछाडि फेरि अर्को अनुसन्धान गर्ने निकायले फेरि उहाँलाई के गर्थ्यो,
भनेपछि चार पाँच यी चारवटै पक्राउ पुर्जीमा चार थरी अनुसन्धान चार पटक समातेर अनुसन्धानमा राख्न पाइन्थ्यो।
अनुसन्धान गर्न मिल्नेछ, मिल्ने नै छ। सरकारले यदि मैले यदि बदनियत
भने 5-6 महिना त सर्लक्कसँग रवि लामिछानेलाई हिरासतमा राख्न सकिँदैछ होइन?
सकिन, बदनियतै राखेर गरेको हो भने उहाँलाई चाहिँ यो 3 महिना मात्रै होइन, उहाँलाई 6 महिना पनि थुन्न मिल्छ कानुनले। किनभने उहाँलाई यसरी एक निकायबाट अनुसन्धान गर्ने, फेरि पक्राउ गर्ने, अर्को निकायमा लाने, अर्को निकायले पनि फेरि त्यति नै दिन थुनेर अनुसन्धान गर्नुपर्छ, त्यति नै दिन फाइल तयार गर्नुपर्छ, यी आदि इत्यादि कुरा गर्ने हो भने त बदनियत राखेको जस्तो लाग्दैन। कानुनी ड्यु प्रोसेस अफ लमा 90 दिनभित्रको उसमा सबै ठाउँको अनुसन्धान सकाएर उहाँलाई पेश गरिएको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो बदनियत राखेर गरेको त होइन।
राज्यले चाहेको भएदेखि उहाँलाई फरक फरक यी जुन जुन ठाउँबाट पक्राउ पुर्जी जारी भएका छन् ती ती ठाउँको अनुसन्धान सकेर फरक फरक तरिकाले एउटा सकेर अर्को, अर्को सकेर अर्को गरी अनुसन्धान पनि गर्न सक्थ्यो।
यो चाहिँ मैले पनि पहिला अनुसन्धान
राज्यले एकैपटक गरिरहेछ, विषय त एउटै हो नि त सहकारी ठगी।
हो होइन, मैले पनि यस्तो यस्तो किसिमको अनुसन्धान गरेकै अनुसन्धान अधिकृत पहिला अनुभवको कारणले मैले के भन्छु भने कहिलेकाहीँ एउटा अनुसन्धान एक ठाउँबाट मुद्दा दर्ता भएको ठाउँको अनुसन्धान सकेर मात्रै अर्को ठाउँको अनुसन्धानमा लाने प्रचलन पनि छ,
तपाईँको अनुभवले तपाईँ त्यसरी पनि अनुसन्धान गर्नुभएको छ।
अनुसन्धान पनि गरिन्थ्यो। त्यसो गर्दाखेरि त्यो व्यक्ति, जो व्यक्ति जसलाई अभियोग लागेको छ त्यो व्यक्ति भोलि पीडित पनि त हुन सक्ने भयो नि त। धेरै ठाउँमा उसलाई अनुसन्धान गर्दाखेरि, धेरै ठाउँमा उसलाई थुनामा राख्दाखेरि यो हिसाब किताबले हेर्ने हो भने त अहिलेको जुन ड्यु प्रोसेस ल एकदम ठिक छ। उहाँलाई उहाँकै हितको लागि पनि यो अवधिभित्र उहाँलाई सबै अनुसन्धान सकाइदिएको छ। अब सम्मानित न्यायालयले दिने न्यायमा डिपेन्ड गर्ने भयो।
तर डाक्टर दाहाल, तर मान्छेले के भने भन्दाखेरि गृहमन्त्री हुँदाखेरि, उप प्रधानमन्त्री हुँदाखेरि तिनै प्रहरी प्रमुख बसन्त कुँवरले, तिनै महानीति वक्ताले के भने भन्दाखेरि रवि लामिछानेको कुनै पनि विषय कहीँ पनि उजुरी छैन भनेर सानो संसदमा समितिमा आएर बयान दिएका छन्, बोलेका छन्।
यस्तो हो। अब
त्यस कारणले चाहिँ प्रहरीमाथि मान्छेले आशंका गर्छन्।
समय कालखण्ड परिस्थिति, यो इन्भेस्टिगेसनको पनि प्रक्रिया के हुन्छ भने सुरुमै सबै कुराहरू प्रहरीले पत्ता लगाइसकेका छैन, संसदीय छानबिन समितिले पनि पत्ता लगाएको कुरा होइन। अहिले अनुसन्धान त एउटा के भन्छ इभिडेन्सको एउटा मालाकार चेन हुन्छ क्या, माला जस्तो चेन एउटाबाट जोडिँदै अर्को, अर्कोबाट जोडिँदै अर्को जान्छ। उहाँका विभिन्न किसिमका कुराहरू अहिले बाहिर आइरहेछ नि, उहाँले अपचलन गरेको पैसा यसरी ल्याएको, यसरी बाँडेको, यसरी कसैको खातामा हालेको।
सहकारी ठगी, सम्पत्ति शुद्धिकरण,
अब सम्पत्ति शुद्धि मनी
पैसा खाता नै पछि फरक फरक ठाउँमा चाहिँ पैसा राखेको श्रीमान श्रीमती निकिता पौडेलकै विषय उठान भएको छ।
लन्ड्रिङ भनेकै विशेषता के हो भन्दा इलिसिट ओरिजिन भन्छ। त्यो स्रोत कहाँबाट आएको, कताबाट आएको थाहा हुन्न पहिला। त्यसले के गर्छ, यसका तिनवटा लेयरहरू हुन्छ। एउटा लेयर चाहिँ पैसा जम्मा गर्ने प्लेसमेन्ट भन्छ है। पहिला कतैबाट ल्यायो, अब सहकारी कता कताबाट ल्याएको पैसा त्यसलाई प्लेसमेन्ट गर्न खोज्यो। प्लेसमेन्ट भनेको उहाँले कता कता विभिन्न वित्तीय निकायतिर कता कता छिराउने, छिराएर लुकाउने, पहिलो चरण। दोस्रो चरण के हुन्छ, त्यसरी ल्याइसकेको मनी अब लेयरिङ भन्ने हुन्छ, अर्को एउटा सम्पत्ति शुद्धिकरणको अर्को चरण हुन्छ, अर्को लेयरिङ गर्ने हुन्छ। लेयरिङ भनेको के हुन्छ हजुरको, अब त्यो पैसा चाहिँ उहाँले लगानी गर्नुहुन्छ यताउता कता कता कानुनी संस्थामै लगानी गर्नुहुन्छ। त्यो लगानी गरेर चाहिँ उहाँले के गर्नुहुन्छ, त्यो पैसालाई अब फेरि अर्को ठाउँमा अर्को तहकीकरण गरेर उहाँले लुकाउनुहुन्छ। भनाइको मतलब कसैले त्यसरी सम्पत्ति शुद्धिकरण गर्ने व्यक्तिले त्यसरी गर्छ। र तेस्रो चरणमा गइसकेपछि उहाँले फेरि के गर्नुहुन्छ, अझै त्यहाँबाट पनि त्यसलाई किनबेच गर्ने, अब जग्गा किनेछ भने बेच्ने अथवा कुनै केही कुराहरू गाडी किनेछ भने बेच्ने, यी सबै बेचेर फेरि व्हाइट मनी बनाउन, ब्ल्याक मनी,
भनेपछि पैसालाई व्हाइट बनाउने प्रक्रिया, ब्ल्याक मनीलाई व्हाइट बनाउने प्रक्रिया यस्ता छन्।
यो यस्ता छन्। ब्ल्याक मनी र डर्टी मनी भन्छ सम्पत्ति शुद्धिकरणमा।
यसको
डर्टी मनी भन्ने चाहिँ अपराधै गरेर ल्याउने, र अर्को व्हाइट मनी भने चाहिँ के अरे
ब्ल्याक मनी भनेको चाहिँ बिचौलियाले कमिसनबाट उठाएका पैसाले भ्रष्टाचार भ्रष्टाचारका विभिन्न
ब्ल्याक मनी भने चाहिँ कर छल्ने, राजस्व छल्ने, अरू अरू कुनै किसिमबाट कमाउने, यसरी ल्याएको पैसालाई उहाँले अब लास्टमा गएर
भनेपछि रवि लामिछानेको मूल मुद्दा ठगी, पूरक मुद्दा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण।
अपराध सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरण चाहिँ यसरी पहिला ल्याएको सम्पत्ति अहिले तहकीकरण हुँदै हुँदै कसैको खातामा जाँदै कहाँ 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 हुँदै हुँदै अहिले कहाँ आइपुग्यो, उद्योग धन्दामा लगानी गर्ने, घर किन्ने, जग्गा किन्ने, अब आदि इत्यादि सबै अब कर तिर्ने,
मिडियामै लगानी गरेको छ कि
त्यही पैसा ल्याएर मिडियाकै कुरा आइरहेछ, त्यही कर चलेको पैसा अब यहाँ कर तिरेर म वैध छु भनेर व्हाइट मनी बनाउने प्रक्रियाको जुन सम्पत्ति शुद्धिकरणको जुन चरण छ, यो प्रक्रिया चाहिँ यहाँ पनि त्यो देखिन्छ,
भनेपछि यी तीन मुद्दामा रवि लामिछानेको अनुसन्धान भइरहेछ।
भइरहेछ।
अझै पनि हुन्छ।
अझै अब उहाँको अब पुरा भएको छ, अनुसन्धान पुरा भएको छ, अभियोग प्रहरीले प्रस्तावित राय तयार गरेर सरकारी वकिलमा बुझाइसकेको अवस्था छ। अब त्यस पछाडि अदालतमा पेश हुन्छ।
म तपाईँसँग आउँछु।
अदालतमा पेश भइसकेपछि फेरि पनि उहाँहरूको बयान हुन्छ, फेरि बयानहरू लिइन्छ, फेरि प्रहरीले गरेको बयानहरू उहाँ अहिले आइरहेछ नि, मानवाधिकारको हनन भयो, मलाई चाहिँ अपमान भयो, मलाई जबरजस्ती देखाए, जबरजस्ती केही गरे भन्ने पनि आउला।
हिरासत बाहिर राखेर पनि त उसले अनुसन्धानमा सहयोग गर्न सक्थ्यो। म तपाईँसँग आउँछु एकैछिन। राइजु, रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गरे भए पनि के फरक पर्थ्यो र? राज्यले चाह्यो भने त सकिहाल्थ्यो नि।
होइन, यो भन्न सजिलो छ, यो भन्न सजिलो छ, किनभने अहिले यही जीवीकै बारेमा कुराकानी गर्दा सरकारलाई प्रश्न के छ, किन खोज्न नसक्या भन्ने छ, हो होइन?
कहाँ भाग्थे रवि लामिछाने? हो,
हामी चाहिँ हिजो प्रतिपक्षमा गर्दाखेरि पनि यो कुरा पनि आएको थियो होइन?
आथ्यो, हो।
अब कहिलेकाहीँ यस्तो परिस्थिति हुँदो रहेछ नि त, मान्छे त तपाईँको जान चाहन म फटा हुन चाहन्छु भनेर कोही मान्छेले घोषणा गरेर फटा हुन्छ, परिस्थितिले हुन्छ।
कोही चाहिँ हुन्छ, कोही चाहिँ बाध्यात्मक अवस्था पनि हुन्छ।
अनि रवि लामिछानेको यो खालि सहकारी ठगी मात्र कुराकानी बुझेर हुँदैन के। अहिले तपनजीले भन्नुभयो हो तीन तीनवटा मुद्दा छ यहाँ चाहिँ। त्यो बाहिर एउटा अराजक भिडले चाहिँ के भनिरहेको छ भने सहकारीको मात्रै कुराकानी गरिरहेको छ, त्यो मात्रै होइन नि त होइन?
के भन्छन्? सहकारीमा सदस्य छ, ल्याप्चे हानेको छ, नागरिकता छ, साथी बसेको छ, सहकारीको प्रमाण रवि लामिछानेको भन्छन् नि।
अनि त्यसमाथि फेरि ती सबै त्यतातिर अहिले व्याख्यामै नजाउँ, त्यतातिर व्याख्यामै नजाउँ, किनभने त्यही त त्यतातिर व्याख्यामै नजाउँ, किनभने सरकारवाला निकायले यो सबै कुरा गरिरहेको छ र यो कानुन बमोजिम छ, अघि उहाँ तपनजीले पनि भन्नुभयो। अब यसमा चाहिँ के कुरा बुझ्नु पर्छ भने उहाँलाई जे जे अप्ठ्यारो भयो भन्ने लागेको छ, मानव अधिकारदेखिका धेरै कुरा त्यो म समय नभएको हुनाले मैले संक्षेपमा मात्रै भन्न चाहन्छु कि उहाँ पनि त त्यहाँबाट उम्किनका लागि चाहिँ कानुनी प्रक्रियामा उहाँ जानु भएन र उहाँका वकिलहरूले मात्रै त्यहाँ चाहिँ बयान गरेर नपुगेर होइन, आफैले पनि उहाँले म यसो गर्न चाहन्छु भनेको कुरा र अब अहिले पछिल्लोचोटिको चाहिँ ऊ हेर्ने हो भने त, उदाहरण हेर्ने हो भने त न्यायाधीशले के भनिदिनु पर्यो भने तपाईँको यो कुरा चाहिँ पछि पछिलाई काम लाग्ला, अरू जीवनकाहरू
तपाईँको अनुभव पछि काम लाग्छ।
पछि काम लाग्ला, अहिले काम लाग्ने भन्नुभयो नि त होइन?
उहाँले भन्नुभएको छ मलाई देशमा के गर्ने इच्छा छ।
भनेपछि उहाँको तर्फबाट अपिलिङ नभएको हो त छ, कहिलेकाहीँ त्यस्तो हुन्छ। अघि नै तपाईँजीले भन्नुभयो जस्तो हामीले थुप्रै मुद्दाहरू यस्ता देखेका छौँ जो चाहिँ तपाईँको एउटा मुद्दामा सफाइ पनि कस्तो प्रकारका भने कसैलाई धरौटी नराखिकन, कसैलाई धरौटी राखेर, कसैलाई यो मुद्दै चाहिँ तपाईँको क्यान्सल गराएर सफाइ पाउने परिस्थिति बन्छन्। तर अर्को मुद्दा चाहिँ उसँग चाहिँ सम्बन्धित छ भने त तुरन्तै समाउँछ छैन। अस्ति भर्खर दुर्गा प्रसाईको पनि देखियो नि त, अहिले भर्खरकै कुराकानी गरे होइन, एउटा हो, एउटामा धरौटी राखेर छुट हुनसाथ फेरि अर्कोमा चाहिँ समाउनु पर्ने परिस्थिति।
दुर्गा प्रसाई पनि साइबर अपराध छन्, पक्राउ परे।
यदि त्यसरी जाने हो भने त अझ रवि लामिछानेका लागि त अहिले सरकारले एकैचोटि जुन प्रक्रिया सकाउन खोजेको छ यो त छोटो चाहिँ विधि नै छ नि, छोटै विधि छ।
छोटो बाटो अझै रविलाई साथ दिएको सरकारले
अब मैले के भन्छु भने अघि नै मैले सुरुमै भने हाम्रो जस्तो स्रोत साधनको कमी भएको मुलुकमा हो विज्ञता छ, तर विज्ञतालाई परिस्थिति पनि चाहिन्छ। यस्तो मुलुकमा तपाईँको तैपनि
तर पूर्व मन्त्रीज्यू के भन्नुहुन्छ भने एमाले र कङ्ग्रेसले 100% प्रतिशोध साध्यो, रविको योजना हो यो।
होइन, यो त म त यहाँ पूर्वमन्त्रीलाई के भन्छु भने उहाँ त अहिले नचाहेर पनि प्रतिपक्षी मानसिकताका साथ बोल्न बाध्य भएको मात्रै हो होइन।
नचाहेर
तर पनि एउटा कुरा के हो भने अब कमरेड प्रचण्ड पूर्व प्रधानमन्त्रीज्यूले बोल्नुभएकै कुरामा हेर्ने हो भने यो सरकार जसरी पनि ढाल्नु छ, ढालेपछि हुने त हामी नै हो, म हुँ प्रधानमन्त्री भन्ने जसरी कार्यकर्तालाई आश्वस्त पार्न खोज्नु भएको छ। संसदीय अभ्यासमा यो कुरा चाहिँ ठिक हो कि बेठिक हो भन्ने कुरा जानुभन्दा पहिला हुन्छ कि हुँदैन भन्दा हुन्छ, हुँदो रहेछ नि त, अङ्कगणितको खेल हुँदो रहेछ नि त।
सङ्ख्या पुग्यो हुन्छ, सङ्ख्या पुग्यो भने हुन्छ।
अहिले म धेरै यो भाष्यतिर म जान चाहन्न। अहिले जहाँबाट प्रतिपक्षी मानसिकताका साथ आएका कुराकानी भनेको मात्रै यो सरकार गिराउनु र आफू सरकारमा जानका लागि के के कुरा चाहिँ गर्दा भन्दा हुन्छ, त्यही कुरा गरेको बाहेक अरू केही पनि होइन। नभए पनि म अहिले नै यहाँ मन्त्रीज्यूले भन्नुभयो अनि त्यो संसदीय छानबिन समितिमा त त्यसमा माओवादी पनि छन्।
सूर्य थापाको संसदीय छानबिन समितिले त
माओवादीको कुरा छोडिदिनुहोस् एकछिन, उहाँलाई अहिले उहाँको र हाम्रो परिस्थिति अर्को चाहिँ तपाईँको समीकरण चेन्ज भयो भने फेरि अर्को हुनसक्छ होइन?
ए बोली अर्कै हुनसक्छ, एमालेको बोली अर्कै, माओवादीको अर्कै हुनसक्छ।
त्यो मतलब झुट कुरालाई होइन, सही कुरालाई झुट भन्ने र झुट कुरालाई सही भन्ने सन्दर्भमा मैले भने होइन, दृष्टिकोण।
तर रविको तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्रीले सत्ता बाहिर हुँदाखेरि त रवि लामिछाने निर्दोष हुन्, किन चाहियो संसदको कानुन समिति भनेका छन्?
म अहिले तपाईँलाई भन्छु, होइन, निर्दोष हुन् भन्नुभयो होइन, म तपाईँलाई भन्छु निर्दोष भन्नुभयो होइन।
किन चाहियो संसदको कानुन समिति?
त्यो क्लिप सुन्नु, त्यो क्लिप अहिले पनि तपाईँले हेर्नुभयो भने होइन, तपाईँलाई म त्यसमा एउटा अन्तर्यमा जानका लागि म आग्रह गर्छु, एकैचोटि समाउन त मिलेन नि त।
भाइरल छ सामाजिक सञ्जालमा, 10 चोटि हेरेको छु।
उजुरी कतिचोटि परिसके पछाडि अघि नै प्रहरी प्रमुखले के भन्नु पर्यो, उजुरी पर्न साथै प्रहरीले पर्यो भनेर भनिहाल्न मिल्दैन, त्यसका प्रोसिड्योरहरूमा जानुपर्ने हुन्छ। कानुनका दफाहरूले चाहिँ उसका क्रियाकलापलाई नरोक्नु हुनुपर्छ, नत्र भने मान्छे त तुरुन्तै अदालतमा जान्छ त्यसलाई रोक्नका लागि। त्यसकारण त्यो पुरा नगरिकन बोलिएका कुराहरू चाहिँ त्यो कानुन सम्मत नहुन पनि सक्छ, होइन? अब त्यो प्रश्न उठेपछि त के गर्ने भन्छ, त्यो एउटा कुरा केही भन्नु पर्यो, त्यति मात्रै कुरा हो। र म केपी ओलीले पनि के अरे संसदमा भनेको कुरा चाहिँ अहिले समाप भनेको भरमा रवि लामिछानेलाई समात्यो होइन, समात्नु पर्ने कारणको त्यो चाहिँ परिदृश्य हुन्छ नि, त्यो पूर्ण भइसके पछाडि मात्रै समात्नुपर्छ भन्ने हो। र आज अहिले यो रवि लामिछानेको केस चाहिँ के एमालेको सरकार, अहिले एमाले काङ्ग्रेसको सरकार आएपछि सुरु भएको मुद्दा हो यो, कति वर्ष अगाडिदेखिको मुद्दा हो नि यो, होइन र?
हो।
मात्रै अहिले आएर परिपक्व हो। त्यसैले गर्नाले म यहाँ रवि लामिछानेका कुरा होइन, कुनै एउटा राजनीतिक दलका नेता वा कार्यकर्ताको कुरा होइन। कानुन भनेको त्यो चाहिँ त्यस्तो सर्वोपरि विषय हो, त्यो जनता होस् कि नेता होस् कि उच्च तहमा बसेका हुन् कि भुइँमा बसेका भुइँ मान्छेहरू हुन्, सबैलाई बराबर लाग्छ।
जुन दिन काङ्ग्रेस उपसभापति धनराज गुरुङ पक्राउ पर्दैनन् तबसम्म यो विषय तपाईँले भनेको विषय जनताले पत्याउँदैन।
अहिले तपाईँलाई म अहिले होइन, अब यो त यस्तो हुन्छ, अब मैले भन्दाखेरि अब मैले
पत्याउँदैन। धनराज गुरुङ त पक्राउ पर्नै पर्छ, नक्कली दिवस गरेर बसेका छन्।
अब
क्रिप्टो करेन्सीमा लगानी गरेको भन्दा आजका सबै सञ्चार माध्यममा आएको छ।
म तपाईँलाई एउटा कुरा भन्छु, यही रवि लामिछानेलाई नागरिकताको केस लाग्यो होइन होइन भनेर भागे होइन, यही रवि लामिछानेलाई पासपोर्टको केस लाग्यो होइन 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 भनेर भागे होइन, जनताले त्यसैको विश्वासमा दोहोऱ्याएर तेह्राएर जिताएको होइन।
हो।
अनि समय काल खण्डमा त्यो पुष्टि हुँदै गए पछाडि मात्रै अघि नै भन्ने नि, कसैलाई कसैलाई आरोप लगाउ होइन होइन, त्यतातिर नजाउन, कसैलाई कुनै विषयमा आरोप लगाउँदैमा ऊ अभियुक्त हुँदैन, आरोपित हुँदैमा ऊ अभियुक्त हुँदैन, बुझ्नु भएन?
पनि मान्छे शेरबहादुर देउवाले फसाए भन्छन्, अझ मान्छेहरू
उसले चाहिँ तपाईँको क्लियरेन्स गर्नुपर्ने आफ्नो देशको कानुन बमोजिम ऊ कहाँ जानुपर्ने उसका लागि त खुल्ला छँदैछ,
आरोप लाग्ने बित्तिकै अपराधी हुँदैन।
हुँदैन, आरोप लाग्नु साथ अपराध हुँदैन।
अनुसन्धान
अहिले तपाईँलाई म भनौँ, अहिले चाहिँ तपाईँको अहिले भर्खरै एउटा विधेयकका बारेमा आज पनि संसदीय सुशासन समितिको राज्य व्यवस्था सुशासन समितिको हुँदैछ, त्यसमा एउटा कुरा उठाएको छ। अब चाहिँ तपाईँको मन्त्री परिषदले गरेका निर्णयहरूमा पनि अख्तियार लाग्नुपर्छ कि पर्दैन भन्ने बारेमा अहिले बहस चलेको छ। त्यो भनेको के हो भने
नीतिगत निर्णयभन्दा बाहेक मन्त्री परिषदको निर्णयमा आकर्षित हुन्छ भन्ने यसमा लगभग सहमति भइसकेको छ।
जे भए पनि त्यो जुनसुकै सरकारले गरेको होस् होइन, जुनसुकै सरकारले गरेको, अहिले मेरो सरकार हुँदाखेरि के हुन्छ म त्यो जान्दिनँ, तर तपाईँको सामान्यतया एउटा जनता र एउटा नेताको चाहिँ जुन लेहेर त्यो धेरै दूरीमा हुन्छ, त गलत गर्दाखेरि चाहिँ सबैले समान कानुन बमोजिम चाहिँ कारबाहीको दायरामा आउनुपर्छ भन्ने कुरा नै हो।
हो, पक्कै
यो त प्राकृतिक न्यायको सिद्धान्त हो,
यो मुलुकमा दुई थरी कानुन छैन भनेर प्रश्न पनि पार्नुपर्ने अवस्था छ।
पार्नु पर्यो।
सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा दुई थरी कानुन छ भनेर मान्छेले बुझ्नुपर्छ।
त्यो हाम्रो मुलुकमा मात्र होइन, जहाँ पनि जहाँ लोकतान्त्रिक मुलुक छ त्यहाँ हुनुपर्छ त्यो। अब एकदम अटोक्रेसी भएको ठाउँमा त नहुन पनि सक्छ होइन, जस्तो हाम्रो पञ्चायतकालमा थिएन।
आधै अधिवक्ताले कुरा उठाछन्, रवि लामिछाने, बालकृष्ण खाँड लगायतका व्यक्तिहरूलाई पक्राउ गर्दाखेरि थुना ज्याकेट लगाएको खोइ खोइ हत्कडी लगाएको, त्यही केसमा पक्राउ परेका दर्जन बढीलाई थुनुवाको ज्याकेट लगाएको छ, हत्कडी लगाएको छ,
अब यही कुरा मैले म तपाईँलाई एउटा कुरा भन्छु है, होइन मैले यही कुरा भन्छु होइन, अहिले हाम्रो मन्त्रीजीले रविजीको बारेमा चाहिँ के भयो के भयो, मानहानि भयो के जाति भयो भनिराख्दाखेरि होइन, नभएका कुरा पनि त छन् नि, सुन्नु न।
बहस भइरहेछ। म तपाईँलाई सोध्छु, उहाँहरू पनि युद्धमा हुँदाखेरि हत्कडी लगाएको हो,
हो एकछिन एकछिन एकछिन, मैले उहाँको सट्टामा रवि लामिछानेकै पार्टीको नेता भइरहेको अझ मजा आउँथ्यो कुराकानी गर्नका लागि होइन होइन, त्यही भएर मैले भन्न खोजेको चाहिँ के हो भने भएका नभएका कुरालाई मात्रै त्यो एकदमै बढाइ चढाइ गरेर अराजकता मचाउन चाहने तत्त्वहरूले जे उराल्छ त्यसका पछि हामी पनि जानु भएन।
बोलाएको थिएँ मैले, उहाँ राम्रो मान्नु भएन।
जनताले पनि एकचोटि त्यो चाहिँ कुल भएर सोचिदिनु पर्यो। बरु म के भन्न सक्छु भने अहिले अघि नै भन्ने नि, पीडकका नाममा कसैलाई चाहिँ तपाईँको सजाय दिनु मात्रै पीडितले न्याय पाउनु नहुन सक्छ। जस्तो यो त पैसाको कुरा छ, पीडकले पैसा सकिसक्यो, उसले अब दिन पनि सक्दैन भने कहाँबाट चाहिँ पीडितलाई दिने त भन्दा त्यो बेलामा राज्यले सोच्नुपर्ने दिन आउन सक्छ कि राज्यले अरू जनताका लागि खर्च गर्नुपर्ने निर्माण विकास लगायतका अरू कुराहरूलाई केही समयका लागि कटौती गरेर भए पनि सबभन्दा पहिला त्यो जनता बचाउनुपर्छ कि उसका घाँस बाँस कपासको व्यवस्था यो राज्यले गर्नुपर्ने
हो, तर ठगहरूको महल बनाएका छन्, ठगहरूले अर्बौंको संरचना खडा गरेका छन्, विदेश विदेशमा लगेर पैसा जम्मा पारेका छन्, अनि त्यस्ता ठगहरूलाई
ती सबै कानुनको दायरामा आउनुपर्छ, आउँछ। र म तपाईँलाई एउटा कुरा भन्छु, नेपालको सन्दर्भमा धेरै कुरा गर्दा पहिला पहिला के भएन भन्नेतिर नजाउँ। अहिले तपाईँ हामी अहिले यहाँ चारजना छौँ, हामी राज्यका चाहिँ प्रमुख ठाउँमा हामी छैनौँ होला, तर एक दिन हामी त्यो ठाउँमा पुग्ने मान्छे हौँ। यदि हामी त्यो ठाउँमा पुगेनौँ भने पनि हामी नागरिक हौँ। नागरिक हुनका नाताले हामीले त्यो ठाउँसम्मको चाहिँ बहस हामीले चलाउन सक्छौँ र त्यो ठाउँसम्म पुर्याउनु पर्छ।
तर तपाईँले पनि सहकारीका 18वटा समस्याग्रस्त सहकारी होइन कि 293वटा सहकारीको विषयमा बोल्नु पर्यो।
यो सङ्ख्यामा नजाउँ भन्ने मेरो कुरा हो, मान्छेमा नजाउँ भन्ने कुरा हो।
गाउँ गाउँमा मान्छेको छ,
जो छ त्यसलाई कटघरामा ल्याउनै पर्छ।
गाउँ गाउँमा मानिसहरूको बिचल्ली भएको छ, मानिस अब झुन्डेर मर्छन्, कसले जिम्मेवारी लिने?
म एकदम त्यो कुरा तपाईँको कुरासँग मेरो असहमति होइन।
अनि हो
अहिले चाहिँ तपाईँको के हो भने जुन विषयमा हामीले कुरा चलाइरहेछौँ,
पार्टी अध्यक्ष केपी शर्मा ओलीको सरकारले, केपी ओलीले यो पीडितहरूलाई पनि न्याय दिने विषय सँगसँगै अगाडि बढाउनु पर्यो क्या, जनताले त्यो खोजिरहेछन्।
होइन अहिले जति पनि अहिले मैले फेरि
संसदीय छानबिन समितिको आयो विषय।
पनि म दोहोऱ्याएरै भन्छु, मैले सुरुमै भनेको रवि लामिछानेको मात्रै नाम हाइलाइट गर्ने यहाँ केही न केही कहीँ न कहीँ देशी विदेशी तत्त्व छ, नभए रवि लामिछाने मात्रै छ।
तर हामीले धनराज
त्यहीभित्र पूर्व प्रहरीको डिआइजी साहब पनि त्यहाँ पर्नुभयो,
गुरुङ र ऋषिकेश पोखरेलको पनि नाम लिन छोडेका छैनौँ नि।
त्यही त परेको छ सबै
बेला मौकामा माओवादीकै नेता शक्ति बस्नेतको पनि नाम आयो नि, उहाँको नाम लिन पनि हामीले छोडेका छैनौँ नि।
एकदम। होइन, फेरि मुद्दा के हुँदो रहेछ भने अहिले हाम्रो देशमा जति पनि यस्ता व्यथितिका मुद्दाहरू छन्, के व्यथितिका मुद्दा भर्खरै जन्मेका मुद्दाहरू हुन्?
अनि
240 वर्षसम्म हिजो चाहिँ शासक बनेका मान्छेहरूका पालामा भएका मुद्दाहरू पनि त आज हामीले उठाउन पाएका छौँ नि। किनभने अब हामी नयाँ युगमा प्रवेश गऱ्यौँ, हामी चाहिँ स्रोत साधनले पनि अब केही हासिल गर्दै जाने ठाउँमा पुग्यौँ। हाम्रा पनि अब हाम्रा बोलीका हाम्रा व्यवस्थाका पहुँचहरूलाई हामीले सुदृढ गर्दै लान सक्यौँ, त्यसकारण नै उठ्न सक्यो। जब जुन बेलामा तपाईँ दबिराख्नु पर्ने बेला हो त्यो बेलामा तपाईँ उठ्नै सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि म के भन्छु भने कसैको कोही व्यक्ति वा राजनीतिक दल वा कुनै विषयको मात्रै यहाँ चर्चा गरिनु हुँदैन, मात्रै त्यसलाई चाहिँ हाम्रो देशको संविधान बमोजिम कानुनको कटघरामा आउने कुरामा चाहिँ सबैका लागि चाहिँ समान ढोका हुनुपर्छ।
तर मान्छेहरू के भन्छन् अझै पनि, तर मान्छेहरू अझै पनि के भन्दैछन् भने
मेरो कुरा त्यति हो।
पक्कै पनि अथकज्यू तपाईँ के भन्नुहुन्छ? अब यो प्रतिशोध होइन, यो न्यायिक प्रक्रियामा छ रवि लामिछानेको अनुसन्धान भन्नुहुन्छ उहाँ। तर विषय
होइन, न्यायिक प्रक्रियामा स्वाभाविकले पहिले गिरफ्तार गरियो सहकारी ठगीमा।
हो।
यो यस सन्दर्भमा हाम्रो भन्नु केही छैन, किनकि प्रत्येक मानिसहरू कानुनको कटघरामा जानुपर्छ र त्यसबाट अपराधी भए सजाय बेहोर्नुपर्छ र निर्दोष भए ऊ शुद्धिकरण भएर शुद्ध भएर अझ असल हो र उसप्रति सफाइ प्राप्त गरेर आउनुपर्छ। यसमा कुनै विवाद छैन। सवाल के भने रवि लामिछानेलाई तिनै निकाय हो, तिनै अनुसन्धान गर्ने निकाय हो जसले पटक पटक प्रधानमन्त्री, म तपाईँलाई एउटा कुरा भनौँ, पटक पटक प्रधानमन्त्री प्रचण्ड, तत्कालीन प्रधानमन्त्री प्रचण्डले के छ उहाँको विषयमा, देशभरि के छ, के उजुरी आएको छ भन्दाखेरि होइन हजुर उहाँको विषयमा त्यस्तो उजुरी आएको छैन भन्दै तत्कालीन प्रधानमन्त्री समेतलाई तत्कालीन
म एउटा सामान्य अहिले सामान्य यहाँनिर एउटा प्रश्न मैले के सोधेँ भने मैले यहाँनिर भन्नुहोस् त। पछि प्रहरी प्रमुख बसन्त कुँवर र तत्कालीन महाधिवक्ता डाक्टर दिनमणि पोखरेललाई पनि अनुसन्धान गर्नुपर्ने।
हो उहाँहरू समेतलाई के गर्ने भन्दाखेरि तत्कालीन प्रधानमन्त्रीलाई समेत गुमरामा पार्ने। अहिले आएर एकपछि अर्को, तपाईँले अहिले मात्रै यता जस्तै हाम्रो अधिवक्ता सरले पनि राख्नुभयो, तीनवटा मुद्दा चलिरहेछ। एउटा मुद्दामा छोपिन्छ, एउटा मुद्दामा छोपिन्छ, त्यसपछि एकपछि अर्को, किन त्यो मुद्दा धेरै परिपक्व धेरै बलियो हुन नठानेर एकपछि अर्को मुद्दा लगाएर जुन हरेसमेन्ट गर्ने है, जुन खालको तनाव दिने र अझ भन्दा जसरी हुन्छ सिद्ध्याउने भन्ने अभिप्रायले यो त भएन भन्ने कुरा सहजै अनुमान गर्न सकिन्छ।
रवि लामिछानेलाई हरेसमेन्ट गर्ने।
यसको मतलब प्रत्येक नेपाली नागरिकहरूमाथि र त्यसमा पनि सार्वजनिक पदमा बसेकाहरूमाथि प्रश्न उठ्ने र त्यो प्रश्नको बारेमा आवश्यक परेपछि अदालतको कानुनको उसभित्र अथवा कानुनको घेराभित्र जाने त्यो हो, त्यो हुनैपर्छ।
अदालत कानुन र अदालतलाई त विश्वास गर्नु पर्यो नि, पर्छ त।
तर सवाल के छ भने जसै जुन ढङ्गले घुमाइराखिया छ नि, अझ एक ढङ्गले भन्ने हो भन्दा यो पञ्चायती शैली प्रयोग भइरहेछ कि अहिले रवि लामिछानेमाथि त पञ्चायती शैली अनुसन्धान र जुन घुमाउने आज तरास उनले उहाँले नै भनेको बाहिर सुन्दाखेरि एक खालको पञ्चायती खालको शैली जुन प्रयोग भइरहेको छ यो अनुचित छ।
अनि रवि लामिछाने विरुद्ध पञ्चायती शैली प्रयोग भयो, देख्नुभयो राजीव, पञ्चायती शैलीमा केपी ओलीको शासन पञ्चायती शैलीको रहेछ।
यो सिर्फ प्रतिशोध साध्य तरिकाले भएको छ।
पछि केपी ओली प्रतिशोध साध्ने पक्षमा छन्।
न्याय निरूपण गर्ने तरिकाले भन्दा पनि, न्याय निरूपण गर्ने तरिकाले भन्दा पनि न्याय निरूपण गर्ने, सत्य तथ्य पत्ता लगाएर पीडितहरूलाई न्याय दिने र दोषीहरूलाई सजाय दिने भन्दा पनि यसबाट जुन खालको हरेसमेन्ट गर्ने जुन खालको अवस्था बनेको छ यो राम्रो छैन, यो राम्रो छैन।
कुनै समय सञ्चारकर्मी हुँदाखेरि रवि लामिछाने र तपाईँको पार्टी अध्यक्षका र परिवारबीच टसल मसल हुन्थ्यो।
मैले
अहिले सबभन्दा बढी समरस छ तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल हुन्छ रवि लामिछानेको। के हो यो?
हामीले त किनकि हामी यो यस्तो खालको अनुचित अनुसन्धान, मानिसलाई हरेसमेन्ट गर्ने, किनकि अहिले त्यो तरिकाले जतै राताका राति डालियो भन्ने कुरा बाहिर आइराखेको छ, ए राति सुत्न दिइएन भन्ने छ, उनका मतलब रवि लामिछानेका डायरीहरू चोरी भयो भन्ने छ, भित्र हिरासतभित्र लुकाइए भन्ने छ।
सुत्न दिएन, उठ भनेर अपशब्द प्रयोग भयो, खोसियो।
यो सबै हिसाबले हेर्दाखेरि त एक खालको यो त पञ्चायती शैलीको अनुसन्धान त कतै भइराखेको छैन रवि लामिछानेमाथि।
हिजो तपाईँहरू युद्धमा हिरासतमा बस्दाखेरिको अनुभव भयो।
राज्यले सरकारको निर्देशनमा अनुसन्धान गर्ने निकायले त्यो शैली त अपनाएको छैन। जनताले अलिक गहिरो तरिकाले हेर्नुपर्ने अवस्था छ।
पछि केपी ओली निरङ्कुश भए, केपी ओली निरङ्कुश भए, केपी ओली निरङ्कुश भए।
त्यसैले त्यो खालको स्थिति हेर्नुपर्ने अवस्था नर्मल रूपमा छ, जहाँसम्म सबै उनीमाथि जे उजुरी परेको छ त्यो उजुरीको आधारमा अनुसन्धान गर्ने।
तपाईँहरू पनि अब तपाईँले पनि पीडितको पक्षमा बोल्नु भएको छैन।
तर एउटा के पार्न खोजिँदैछ भन्दाखेरि जस्तै रवि लामिछानेलाई जे खालको प्रक्रिया अपनाइएको छ यसबाट मात्रै पीडितले न्याय पाउँछन्। आज जुन हजारौं पीडितहरू छन्, लाखौं सङ्ख्यामा पीडितहरू छन्,
रवि लामिछानेको पक्षमा बोल्ने, तपाईँको पार्टी अध्यक्षले पीडितको पक्षमा बोल्नु पर्दैन,
अहिले पीडितको पक्षमा त पीडितलाई हुनै पर्यो भने त एउटा कुरा के बुझिराख्नु भने सोमन सर हजुरले एउटा कुरा के बुझिराख्नु भने रवि लामिछानेको सहकारीले गरेको घोटाला कति?
पीडितको रकम फिर्ता आउनु पर्दैन, मान्छे मरिरहेछन्। 65-66 करोड गोर्खा मिडिया नेटवर्कमा प्रयोग भएको पैसा
65-66 करोड। आज तपाईँले देख्नुहुन्छ यो देशमा सहकारीमा घोटाला कति भएको छ?
झन्डै 4 खर्ब, 70 खर्बको बजेट, त्यही पनि 4 खर्बको घाटाको बजेट 4 खर्ब नै सहकारीमा ठगे।
4 खरब रुपियाँ घोटाला भएको छ। त्यो त्यति खरब भएको, त्यो घोटाला भएको छ। ती घोटाला गर्ने मानिसहरू, ती मानिसहरू ठुला ठुला छन्, बिचौलियाहरू छन्, ठुल्ठुला मानिसहरू छन्, तीसम्म पुगेको खै सरकार? रवि लामिछाने मात्रबाट त ल 60-65 करोड रुपियाँ असुल गरेला, त्यसले त न्याय पाउलान्, अरूले न्याय पाउने आधार बन्यो अहिले?
छ नि त पक्राउमा,
त्यो आधार बन्यो भनेपछि जसरी सरकारले मतलब एकातिर हानेर अर्कोतिर तर्साउन खोज्या र अर्कोतिर जुन मतलब जनताको मनोभावनालाई अर्कोतिर लिन खोजेको छ कि देशका सम्पूर्ण सहकारीहरूको ठग भनेको रवि नै हो भन्ने जुन पारिया छ, यो बिल्कुल गलत, यो गलत हो।
छ नि त पक्राउमा, एमालेकै पूर्व सांसद पनि पक्राउमा तर्साउन खोजे। त्यो भाष्य चाहिँ स्थापित गर्न खोजिएको छ।
यो भाष्य जुन स्थापित गर्न खोजेको छ यो गलत। त्यसैले सहकारीको रवि
सबै ठगहरूमध्ये एउटा ठग रवि हो, सम्पूर्ण सहकारीको ठग रवि होइन, ठगहरूमध्ये एउटा ठग चाहिँ हो।
60-65 करोडको हकदार जुन रविजीको सहकारी छ नि त्यो पनि आउनु पर्यो। अरू जति पनि सहकारीको अवचलन गर्ने छन् ती सबैहरूलाई अनुसन्धान गर्नु पर्यो, कानुनको दायराभित्र ल्याउनु पर्यो।
तर मान्छेहरू के भन्छन् भन्दाखेरि,
त्यति मात्र राज्यले फेरि त्यतिले फेरि पुग्ने अवस्था देखाएको छैन। म तपाईँलाई एउटा कुरा नयाँ कुरा भनौँ, म एउटा नयाँ कुरा तपाईँलाई भनौँ, यो
मान्छेहरू के भन्छन् भन्दाखेरि ठगको मतियार रवि लामिछाने चाहिँ भनिरहेको छन् है। सहकारी ठग गरेर एउटा लिएर आयो, त्यसको मतियार रवि लामिछाने भयो, त्यो ठगेर ल्याएको पैसाको चाहिँ मतियार भएर प्रयोग गर्ने रवि लामिछाने, ठगको मतियार चाहिँ लामिछाने भनिरहेको छन्।
अब ठगको मतियारको हिसाबले जम्मा 65 करोड रुपियाँ मात्रै त देखियो तपाईँले हेर्दाखेरि।
हो,
जस्तै यहाँ त अरबौँ तपाईँले कतिपय सहकारी छन्, 9 अरब 11 अरब
अझै आएको छ यहाँ भरत महर्जनको आइरहेछ।
11 अरबको कुरा छ, अर्कोको 9 अरबको रुपियाँको कुरा छ, होइन?
यिनले त दर्जनौँ कम्पनी गठन गरेर
भनेपछि तपाईँले यति हेर्नु न, यी सहकारी सम्बद्ध मानिसहरू कता कता आबद्ध छन्,
भरत नेपालीको आइरहेछ।
यो चाहिँ मलाई
यी मानिसहरू को को नेतालाई चुनाव जिताउन लाग्थे, तपाईँले एकचोटि नेपाली जनताले यसको जानकारी हुनुपर्ने हुन्छ।
भनेपछि सहकारीको पैसा अस्तिको गएको मङ्सिरको निर्वाचनमा पनि प्रयोग भएको छ, यो सहकारी ठगेको पैसा काङ्ग्रेस एमाले प्रयोग गर्यो।
हो, त्यसै ती नेताहरूले को को, ती सहकारी ठगहरूले को को नेताहरू जिताउन, कुन कुन पार्टीहरू जिताउन आफ्नो लगानी गरे, त्यो
अनि
यसमा चाहिँ
आधार पनि खोज्नुपर्ने स्थिति एउटा भयो। अर्को कुरामा तपाईँलाई भनौँ कि जति पनि सहकारीहरू ठगहरू छन् र सहकारी ठगी गर्ने, त्यसको अपचलन गर्नेहरूका इष्टमित्र नातागोताको नाममा यो बिचमा कति सम्पत्ति बढ्यो, र कहाँ राखिएको छ, त्यो समेतलाई असुल गर्ने, त्यो असुल गरेर अगाडि जाने तर्फ सरकारको कुनै अनुसन्धान देखिएको छ?
भन्नुहोस् त, भनेपछि 7 पुस्ता खोजेर अनुसन्धान गर्नुपर्ने छ, 7 पुस्ता खोजेर अनुसन्धान गर्नुपर्ने छ।
सरकारले कुनै गतिविधि त्यसतिर चालेको तपाईँले देख्नु भएको छ?
खै त राईज्यू खै त त्यो गर्नु पर्यो क्या।
त्यो त छैन नि। सिर्फ रवि
होइन होइन
अनि
लामिछानेलाई गिरफ्तार गरेपछि यो देशको सम्पूर्ण सहकारी पीडितहरूले न्याय पाउँछन् भन्ने जुन भाष्य स्थापित गर्न खोजियो,
सहकारी छर्रङ्ग हुन्छ, सहकारीको समस्या हल हुन्छ भनेर
होइन
यो गलत तरिका, गलत रवैया, गलत प्रक्रिया सरकारले अपनाएको छ।
बुझ्नु भएन। यो चाहिँ जनताले उठाएको प्रश्न है, यो चाहिँ केपी ओलीले चाँडै जवाफ दिनुपर्छ।
होइन, यसमा मैले यसमा थोरै भन्छु। मैले अघि नै पनि भने उहाँ मन्त्रीजीको सट्टामा रासोपाको कार्यकर्ता भइदिए भए एकदमै मजा आउने थियो होइन।
ओ अहिले सवाल जवाफ गर्न मजा आउँथ्यो।
अब उहाँले साक्षी बस्नु पनि पर्दैन थियो भन्ने मेरो कुरा हो।
ओ
म तपाईँलाई भन्छु, ठग्ने भने त ठगै हो नि। एक पैसा ठगोस् कि एक खरब ठगोस् कि, हाम्रो नेपालीमा एउटा उखानै छ, मुलाबारी भयो भने बनै हो, एक पैसा भयो भने धनै हो। त्यो कानुनले के भन्छ त्यही अनुसारको चाहिँ उसलाई सानो ठुलो सजाय त त्यही अनुसारको भइहाल्छ, एउटा कुरा होइन। अघि चाहिँ त्यो भन्ने भने अहिले यो अब डायरी हराएको कुरा, ए डायरीमा के लेखेको थियो त? डायरी कहिले लगेको, कहाँको डायरी कसरी ल्याएको होइन?
डायरीमा अब म तपन दादालाई सोधौँला, डायरीको महत्त्व छ भनिरहेको छ यहाँ।
डायरीमा के थियो त्यहाँ? होइन होइन, डायरीमा के हुन्छ त त्यहाँ?
त्यो बयानमा के के बोल्यो भनेर त्यो लेखिएको हुन्छ, बयान नफेरियोस् नदोहोरियोस् फरक नपरोस् भनेर डायरीमा लेखिएको हुन्छ भनेर भनिँदो रहेछ।
त्यो केही पनि होइन। हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, अब त्यो म तपाईँलाई अहिले भन्छु, हिजो मात्रै पनि देवेन्द्र पौडेलले गएर चाहिँ भेटेर आउनुभयो।
हो, डाक्टर बाबुराम भट्टराईले भेट्नुभयो, ज्ञानेन्द्र बहादुर शाहीले भेट्नुभयो, मान्य देवेन्द्र पौडेलले भेट्नुभयो।
भेट्नुपर्ने कारण के छ? लु तपाईँलाई एउटा कुरा भनौँ होइन, जब कि रवि लामिछानेले आफूलाई के भन्नुभयो भने म त टाइगर हुँ, म भगवान् जस्तो हुँ, मसँग यत्रो इच्छा शक्ति छ कि मसँग चाहिँ प्रेसर जाब जतिसुकै बढे पनि मलाई हस्पिटल लानु पर्दैन, म आफै सक्षम मान्छे हुँ, त अरू फेरि सहारा बनेर जानुपर्ने के कारण छ?
हो हो,
कम्तीमा पनि रासोपाकै मान्छे गयो भने त्यहाँ चाहिँ अब बैठक मिटिङमा के सल्लाह गर्नुपर्ने लिन गयो कि भन्नु, अरू माओवादी लगायतका अरू मान्छे जानुपर्ने के जरुरत छ?
भुटानी परेका जान त बालकृष्ण खाँडलाई पनि भेट्न गएको थिए मान्छेहरू जान्छन्।
हो त्यो किन जाने भने त्यो जानु नै गलत छ। किन जाने? जानुपर्ने के जरुरत छ? तपाईँ त्यो भनेको जानु भनेको तपाईँले राज्यको संयन्त्रलाई तपाईँले अविश्वास गर्नु हो, प्रहरी प्रशासनलाई अविश्वास गर्नु हो, अदालतलाई तपाईँले अविश्वास गर्नु हो कि त्यहाँ नेताहरू गएर भेट्नुपर्ने के जरुरत छ त्यहाँ भेट्नुपर्ने?
समर्थन गर्नु।
कि त्यो पनि त्यहाँ डायरीमा केही लेख्नुपर्ने हो?
तपाईँलाई चाहिँ मिसन यो 84मा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर सक्छन् कि भन्ने त्रास हो क्या हो?
होइन, के त्रास हुन्छ? नेपालमा एक्लै एक्लै चुनाव लड्नुपर्छ भनेर पहिला भन्ने पार्टी एमाले हो, किन सक्छ?
अस्तिको उपनिर्वाचनमा त मत खस्यो नि।
होइन, त्यो त्यतातिर नजाउँ, त्यतातिरको बेग्लै व्याख्या छ होइन। त्यो त्यसमा एमालेलाई कुनै घाटा छैन, एमाले कुनै घाटामा छैन।
गम्भीर छ एमाले अध्यक्ष, एमाले गम्भीर छ।
बरु हामीले अर्को चाहिँ थप अध्यक्ष दुईटा उपाध्यक्ष लगायतका थपेका छौँ होइन। यहाँ तपाईँले भन्नु होला चाहिँ के अरे माओवादीले बढी जित्यो भन्ने अर्थमा तपाईँले माओवादीले हिजो जितेको हो।
पुष्पकमल दाहाल प्रचण्डको उत्साह देख्नु भएको छ तपाईँले?
हिजो चाहिँ तपाईँ के अरे उपचुनाव हुनका लागि जहाँ जहाँ चुनाव भयो त्यहाँ त माओवादीले पनि त आफूले जित्या त जोगाएको होइन नि, थप गरे होला, त्यो बेग्लै कुरा हो।
म तपाईँसँग आउँछु विषय अर्को। तपन दाजु, सहकारी ठगीकोमा प्रहरीको थरी थरी मापदण्ड हुन्छ। भरत महर्जनको यो आज सबै पत्र पत्रिकामा आएको छ, उनका कुनै पनि कम्पनीमाथि अनुसन्धान भएको छैन, तर जीबी राईका सबै कम्पनीमा अनुसन्धान भइरहेछ।
सुमेर
प्रहरीले त्यहाँ नियत खराब राखेको छ भनिरहेछन् मान्छेले। एउटा अर्को अहिले मैले फेरि प्रश्न सोधेँ, दुई थरी कानुन छ सिआइबीको अनुसन्धानमा, मन्त्री उनीहरूलाई त्यो थुनुवा ज्याकेट नलगाउने, हत्कडी नलगाउने, सन्दीप लामिछानेको विषयमा नै यो विषय उठान भएको थियो। प्रहरीले किन त्यसो गर्छ? राजनीतिक दबाबले? प्रश्न सामान्य छ, तर आम नागरिकलाई गहिरो यो पेचिलो सवाल परेको छ।
अब यो विषयमा चाहिँ म स्पष्ट रूपमा के भन्न चाहन्छु भने यो हाम्रो देशको जुन व्यवस्था छ, राजनीतिक व्यवस्था छ, राजनीतिक व्यवस्थामा राजनीतिक पार्टीहरू छन्। पार्टीहरूले, सबै पार्टीहरूले आफ्नो अनुकूलको व्याख्या गर्ने, आफूलाई आफू सत्तामा आउँदा राम्रो, अर्को सत्तामा जाँदा आफूलाई नराम्रो, उहाँलाई नराम्रो। पार्टीले हामीले अगाडि एमसिसीमा देखेको हो, त्यही पार्टी पास गर्नु हुँदैन भन्थ्यो, फेरि त्यही पार्टी सत्तामा आएपछि उही पास गर्नुपर्छ भनेर फेरि भन्ने, अर्कोले गर्नु नहुने भन्ने, पढ्नु कता कता, त्यसको विषयवस्तु जान्नु कता कता, होइन?
एमसिसी, बीआरआई,
एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि पार्टीकै रूपमा प्रवेश गरेको छ, ऊ पनि चौथो ठुलो पार्टी हो, यिनीहरू पार्टी नै हुन्।
चौथो ठुलो दल 21 सिट छ संसदमा। अनि
अब यो कुरालाई चाहिँ जनताले के गरिरहेछन् भने राम्ररी निहालेर हेरिरहेछन्। यो पार्टीहरूकै आफ्नो हितकर व्यवस्था चाहिँ, हितकर कुरा चाहिँ होइन यो। किन हितकर होइन भने जे कुरा राम्रो छ राम्रो भन्ने बानी बसाल्नु पर्यो, जे कुरा नराम्रो छ नराम्रो भन्ने बानी बसाल्नु पर्यो। अब रवि लामिछानेको विषयमा कुरा उठाउँछन् मानिसले, अत्याचार गर्यो अत्याचार गर्यो, सुत्नै दिएन, कुदाकुद गर्यो भनेको छ।
हो,
त्यही रवि लामिछानेलाई फेरि ज्याकेट लगाएन भनेको छ, त्यही रवि लामिछानेलाई हत्कडी लगाएन भनेको छ, फेरि गरेर छ त, सुविधा दिएर छ त, कोही हत्कडी नलाउने, अझ ब्यारेकमा सुत्न दिएको छ भनेर आइरहेछ होइन।
त्यो पनि प्रश्न उठाएको छ। खोइ खोइ ज्याकेट अनि ब्यारेकमा शिरमा चाहिँ सुत्न दिएको छ सम्म भन्ने कुरा त्यो विषय नै आइरहेको छ।
अब सरकारले फेरि त्यो के गरेको त?
मान्छे भेट्न दिएको दिएकै छ।
सरकारको ज्वाइँ हो त ऊ, होइन नि, उहाँलाई त्यसरी राख्नुपर्छ भन्ने पनि थिएन।
त्यो पनि त अन्याय भयो नि त।
मैले यही कुरामा गएँ, दुईटा कानुन होइन, सर्वसाधारण गरिब दुखी यो जनता जो पीडित छ, जो उत्पीडित छ, जो अलि निमुखा छ, जसको भोइस बाहिर आउँदैन, त्यस्तो व्यक्तिलाई चाहिँ हत्कडी लाउने, त्यस्तो व्यक्तिलाई चाहिँ अमान्य व्यवहार गर्ने भनेर बाहिर आउने, अनि ठुलो ठुलो व्यक्तिलाई चाहिँ फेरि सबै सुविधा,
हो, त्यो पनि अन्याय भयो। कोही अन्याय छैन, आफ्नो ठाउँमा छ। त्यही केसमा बालकृष्ण खाँड भुटानी शरणार्थीमा उनी मजासँग बिना हत्कडी ओहोरदोहोर गरे।
यही त कुरा आइरहेछ।
त्यही केसमा अरू तिनकै मतियारहरूलाई चाहिँ लगाएर थुनुवा ज्याकेट लगाइयो। यो मुलुकमा पुलिसलाई त्यतिसम्म दबाब हुनुपर्छ।
अब होइन, अब केही कुराहरूको प्रभाव सरकारमा, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनवटा शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत बनेका निकाय हुन्।
पर्छ है, पर्छ, सबलाई थाहा छ।
अहिले यहाँहरू यिनै पार्टीहरूले नै ल्याएको व्यवस्था हो यो, उहाँहरूले राम्रो भनेको हो। अहिले एउटा निकायले अलिकति अन्याय गर्न खोज्यो भने अर्को निकायले त्यसलाई नियन्त्रण गर्छ।
तर कानुनमा त थुनुवाहरूलाई दुई थरी कानुन त छैन नि।
छैन, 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 दुई थरी कानुन छैन, दुई थरी गर्नु पनि हुन्न।
तर हामीले देख्दाखेरि हाम्रै आँखाले दुई थरी देख्छ क्या।
यदि त्यस्तो छ भने हाम्रा निकाय, अनुसन्धान गर्ने निकायहरूमा पनि यी कुराहरूमा सुधार गर्नुपर्छ। व्यक्ति हेरेर कोही ठुलो कोही सानो होइन। देशको जर्जर अवस्था छ, देश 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 उधो अधो अपराधै हो।
अपराधी भनेको अपराधी नै हो। 3 करोड नेपाली जनतामा जो अपराधी हो त्यो अपराधी नै हो।
देश उँधो गतिमा गइरहेछ, माथि लानेतर्फ छैन।
अनि
सबै व्यक्ति धनी भएका छन्, विभिन्न किसिमका यी ठगीका विषय आएका छन्, सम्पत्ति बाहिर लगेर विदेशमा राख्ने, सम्पत्ति शुद्धिकरण गर्ने विभिन्न किसिमका आइरहेछ। देश त टाट पल्टिँदैछ, तर व्यक्ति त नेपालमा कमी गरिब त छैन। नेपालमा धनी धनी व्यक्ति धनी गरिब, देश चाहिँ गरिब भएको कारण के भन्दा यस्तै विकृति, यस्तै विसङ्गति, यही नराम्रा कुराहरूले गर्दा हो।
छन् देश गरिब जनता धनी, कमिसन भ्रष्टाचार बिचौली।
त्यस कारणले गर्दाखेरि
जनता नि सबै धनी छैनन् है, सीमित धनी छन्।
कानुन जनताले यो कुरा चाहिँ हेरेका छ।
जनता नि सीमित धनी छन्, एक चौथाइ धनी छन्। जो पहुँचमा छन् तिनीहरू मात्रै धनीमा छन्।
म पनि एउटा नागरिक हुँ, मैले अहिले एउटा कानुनको विद्यार्थी भएको नाताले कानुनी कुरा गरेँ।
एक थरी मान्छे त दिनमा 3600 युवाले अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट खाडीको लागि यात्रा तय गरिरहेछ। अहिले हामी जाउँ त भिड देखिन्छ विमानस्थलमा, कम पीडा छ।
छ नि, दुःख लाग्दो अवस्था छ, दुःख लाग्दो अवस्था छ।
पश्चिमका नाकाहरूमा त्यस्तै छन्, पूर्वका नाकाहरूमा त्यस्तै छन्, मुलुक छोडिरहेका छन् युवाहरू।
पीडित त कति आए कति आए। अब अहिले यो विषय यसरी किन इस्युमा आउँछ भन्दाखेरि त्यही रवि पक्राउ हुँदा छविको विषय आउँदैन। ल हेर्नु, छवि पनि त यही देशको नागरिक हो है।
पूर्व प्रहरीका अधिकृत हुन्।
अब रविको विषयमा सबैले ठुला ठुला स्वरले उचाइरहेछन्, सब ठुला ठुला निकायहरू सबै पुगेका छन्, ठुल्ठुला पोलिटिकल लिडरहरू भेट्न गइरहेछन्, ओहो के के न भयो जस्तो पनि गरिरहेका छन्, कोलो गरिरहेका छन्। अर्कै त्यही देशको नागरिक त्यही थुनामा छ, त्यत्तिकै हैसियतको व्यक्ति छ, उसको बारेमा कसैले पनि बोल्दैन। ऊ अझ 3 महिना थुनिसक्यो, 2 महिना थुनिने व्यक्तिको उत्पात मचाइरहेछन्, 3 महिना थुनिने व्यक्तिको कोही बोल्दैनन्।
त्यही त यो मुलुकमा गणतन्त्र आए पनि दुई थरी कानुन छ। अनि
अझ त्योभन्दा पनि त्यो झोला बोकेर यिनीहरूले हराएको एउटा बोक्ने एउटा भरिया बिचरा त्यो रोशनी गुरुङ भन्नेलाई कति महिनादेखि थुनामा राखिराखेको छ, थुनामा दिएको छ, त्यसको विषयमा कोही बोल्दैनन्। सहकारी पीडितको त्यत्रो सम्पत्ति गइराखेको छ, त्यो सम्पत्ति फिर्ता गर्नेतर्फ सबैले पहल गरौँ भन्नेतर्फ ध्यान छैन। आज यही रवि लामिछानेको मात्रै सहकारीको केस हो त, तीभन्दा अगाडि ती देउराली सहकारी, सुमेरु सहकारी, कान्तिपुर सहकारी, दुनियाँका त्यत्रा त्यत्रा केस, ठुल्ठुला केस, अरबौँका केसहरू चाहिँ मुद्दा दर्ता भएका छन्, पक्षमा थुनामा छन् उनीहरू, उनीहरूको विषयमा कसैले पनि कुरा उठाउँदैन। कानुनले त सबै कुराहरूलाई सबैलाई नियन्त्रण गर्नलाई नियमित प्रक्रियामा गइरहेको छ नि। अहिलेको एउटा भला गठबन्धनको सरकार होला, हिजो अर्कोको सरकार थियो, भोलि अर्कोको आउला, सबैले आफ्नो कानुन प्रक्रियामा काम गरिरहेछन्। तर
सरकारै पछि ठगीमा राजनीतिक प्रतिशोध देखिँदैछ।
अब अलिकति केही न केही अब यो प्रभाव चाहिँ हामीले जनताले बाहिरबाट हेर्ने बोल्ने कुरा होइन, अप्रत्यक्ष रूपमा बिना प्रमाणको कुरा हामीले भन्न पनि मिलेन।
सरकारै पछि सरकार बदल्यो कि प्रतिशोधको भाव देखिने हो।
तर केही न केही अब बाहिर मौसमको प्रभाव पर्न सक्छ। हामी बाहिर हिँड्यौँ भने हामीलाई चिसो लाग्न सक्छ, कहिलेकाहीँ चिसोबाट बच्नलाई हामीले केही छेकावट गर्नुपर्छ, रोकावट गर्नुपर्छ। कहिलेकाहीँ सरकारमा भएको कार्यपालिकाले न्यायपालिकामा पनि असर गर्न सक्छ, कहिलेकाहीँ अनुसन्धानको निकायमा पनि केही हुन सक्ला,
मैले एउटा प्रश्न सोधेँ, भरत महर्जनको विषय आजदेखि उठान भएको छ।
तर अनुसन्धान गर्ने निकायले निष्पक्ष गर्नु।
भरत महर्जनको सहकारी ठगीमा चाहिँ सहकारीका थरी थरी मापदण्ड पुलिसले अपनायो। सुमेरु सहकारीको ठगीमा अध्यक्ष भरत महर्जन विरुद्ध मात्रै मुद्दा, अन्य कम्पनीमाथि छानबिनै भएन। सहकारी ठगीको अनुसन्धानमा सहकारी पछि प्रहरीको अनुसन्धान मापदण्ड फरक फरक देखियो भनेर मान्छेले भन्न थाले। प्रहरी किन यतिखेर दुई थरी कुरा काम गर्छ, अनुसन्धान गर्छ?
यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ।
यस्तो के हुन्छ भने अब सहकारीको विशेष किसिमको सहकारी ऐन अन्तर्गत चल्ने उनीहरूको समिति छ, बोर्ड छ, सञ्चालक छ, विभिन्न किसिमको व्यक्तिहरू पदाधिकारीहरू छन्। त्यसको आधारमा कसको कति रोल रहन्छ भन्ने आधारमा यो सुमेरुको यो मुद्दा अहिले होइन नि, यो मैले 5-6 महिना अगाडि म सिआइबीमा हुँदाखेरि नै यो अनुसन्धानमा भएको विषय हो यो।
यो विषय
त्यो बेलामा नै पहिला त अझ त्यहाँ सिआइबीमा दर्ता भएको थिएन, पछि आएर सिआइबीमा पनि दर्ता भएको छ भरत महर्जनको सुमेरुको केस। अब त्यहाँ अब विभिन्न सहकारीमा कसको कति रोल, कसले कति चाहिँ त्यहाँ चाहिँ अनियमितता गरेको छ भन्ने आधारमा अनुसन्धानले डिटर्मिन गर्ने कुरा हो। त्यसको त भरत महर्जनको सबै त्यो फाइल हामीले त्यो सहकारी सुमेरु सहकारीको सबै अध्ययन गरेपछि मात्रै भन्न सक्ने कुरा हो। तर जहाँसम्म
होइन, मैले मापदण्ड, अनुसन्धानको मापदण्ड पुलिसको जुन थरी देखियो भन्ने प्रश्नमा चाहिँ
तर यो विषय यो सरकारमा आएको भन्दा पहिल्यैको विषय हो, त्यस कारणले यसमा केही भएको छैन। सम्बन्धित व्यक्ति इन्भेस्टिगेसनले आइडेन्टिफाई गरेको पहिलो कुरा के हो भनेदेखि कर्पस डेलिटीको प्रिन्सिपल भन्छ एउटा कानुनमा, त्यसमा के भन्छ भन्दाखेरि त्यसमा तिनवटा कुरा, तिनवटा आई भन्छ। एउटा घटनास्थलको जानकारी हुनुपर्छ, एउटा घटना घटाउने को मुख्य व्यक्ति त्यो जानकारी हुनुपर्छ, र अर्को त्यो कसको इन्भल्भमेन्ट हुनुपर्छ भनेर तिनवटा कुरालाई चाहिँ कानुनले पहिल्यै तोकिदिएको छ। त्यो सहकारीको विषय हो एउटा, त्यो घटना हो, त्यसको विषयमा आइडेन्टिफाई गर्नु पर्यो यो घटना घटाउने सहकारीको को को व्यक्ति हो भनेर पहिला अनुसन्धान गर्नु पर्यो।
कुन कुन पार्टनरहरू छन्?
अब केही अनुसन्धान गरिसकेपछि मुख्य व्यक्तिको इन्भल्भ चाहिँ कसको हो त भनेर छानेर अनि त्यसलाई मुद्दा चलाउने नै हो यो।
तपाईँको विचारमा धनराज गुरुङलाई चाहिँ हत्कडी लगाउनु पर्छ कि पर्दैन?
अब यो चाहिँ सुरक्षाको सिद्धान्तमा पर्छ। सुरक्षाको सिद्धान्तमा पर्ने हुनाले
होइन, सहकारीको अनुसन्धानको विषयबाट भन्न खोजेँ मैले।
सबै अभियुक्तहरूलाई हत्कडी नै लाउनुपर्छ भन्ने प्रिन्सिपल पनि होइन। मैले भन्नुपर्दा स्पष्ट रूपमा, म किनभने यत्रो 30 वर्ष चाहिँ नेपाल प्रहरीमा जागिर खाएर आएको मानिस कतिलाई हत्कडी लगाएँ होला होइन, कतिलाई लगाएन पनि होला, तर त्यो सुरक्षा म जस्तो सबै अफिसरै खटिएको पनि नहुन सक्छ, त्यहाँ त प्रहरीको जोसुकै खटिएको पनि म बराबरै खटिएको व्यक्ति मानिनुपर्छ। उसले सुरक्षाको सिद्धान्तमा उसले अविश्वास गर्यो भने जोसुकैलाई मलाई पनि हत्कडी उसले लाउन पाउनुपर्छ, लाउनुपर्छ। किनभने त्यो थुनमा भाग्यो भने त्यो सम्बन्धित कर्मचारीको
होइन, मैले भन्न खोजेको धनराज गुरुङलाई चाहिँ अनुसन्धान गर्नु पर्छ कि पर्दैन? तपाईँले बुझाइमा, तपाईँको बुझाइमा पर्छ,
किन नपर्नु? नेपालका
अनुसन्धान गर्नै पर्छ धनराज गुरुङलाई।
तमाम जो अनियमितता, ठगी, भ्रष्टाचार गर्न लागेका व्यक्तिहरू जसलाई चाहिँ कानुनले आइडेन्टिफाई गर्छ, कानुनले अनुसन्धान गर्नुपर्छ भन्छ, ती व्यक्ति सबैलाई अनुसन्धान हुनुपर्छ, समान अनुसन्धान हुनुपर्छ, निष्पक्ष अनुसन्धान हुनुपर्छ र वास्तविक पीडितले चाहिँ न्याय पाउनुपर्छ, पीडकलाई कानुनी कारवाही हुनुपर्छ भन्ने नै प्रिन्सिपल।
अहिलेसम्मको अनुसन्धान हेर्दाखेरि 3वटा अभियोग छ रवि लामिछानेलाई, उनी धरोटीमा छुट्न सक्छन्?
अब यो अदालतको विषय मैले बोल्ने त कुरा भएन, अदालतको विषय मैले बोल्ने कुरा त भएन, तर मेरो आफ्नो मत राख्न सक्ने चाहिँ मलाई पनि हक छ। तर उहाँको अहिलेको जुन अनुसन्धान प्रक्रिया चलिरहेको छ, जुन अनुसन्धानको प्रक्रियामा अब सम्मानित न्यायालयले दिनुपर्ने जुन फैसला छ त्यसको बारेमा मैले बोल्न त मिल्दैन।
किनकि प्रहरीले एक किसिमको प्रतिवेदन तयार गरिसकेका छ नि प्रहरीले।
तर यस्तै प्रकृतिका अपराध गर्ने व्यक्तिहरू पूर्वपक्षमा थुनामा पनि गएका र उदाहरणहरू छन्, बसिरहेका छन् पूर्वपक्षमा थुनामा पनि। तर केही व्यक्ति छुटेका पनि छन्। फेरि मैले फेरि भनिरहँदाखेरि
मैले अहिले प्रहरीको जुन प्रतिवेदन तयार भएको छ रायसहितको, त्यो हेर्दाखेरि सामान्य बाहिर आएको कुरा सुन्दाखेरि चाहिँ रवि लामिछाने धरोटीमा छुट्छन् कि पूर्व पक्षमा जालान् थुनामा?
त्यो चाहिँ मैले भन्न सक्ने विषय भएन। तर यस्तै प्रकृतिका अपराधहरू पूर्वपक्षमा थुनामा पनि गएका छन्। सम्मानित अदालतको निर्णयलाई हामीले पर्खनु पर्ने अवस्था रहन्छ। यो चाहिँ मैले भन्न मिल्ने विषय भएन।
त तपाईँको अनुसन्धान तपाईँको अनुभवमा चाहिँ के भन्छ यतिसम्मको मुद्दामा?
होइन, अब अनुसन्धानमा अब जे जे प्रमाणहरू अनुसन्धान गर्दा अनुसन्धान अधिकृतले पेश गरेको प्रमाण छ, त्यो प्रमाणलाई न्यायालयले स्पष्ट रूपमा केलाउँछ। जो पीडक भनिएको व्यक्ति, पीडित भनिएको व्यक्तिहरूको सबैको राय सुझाव, उहाँहरूको बयान लिएर बुझेर गर्ने निर्णय चाहिँ पक्कै पनि त्यो प्रमाणमुखी नै हुनेछ।
प्रहरीको रायमा कति प्रतिशत राज्यको छाया पर्न सक्छ?
अब यो प्रतिशतको हिसाब किताबले त मैले भन्न सक्ने कुरो भएन, तर अब केही अपवादहरूको रूपमा लिन सक्छौँ हामी। एउटा अब सत्ताको, सरकारको, केहीको
मैले दृष्टान्त, अन्य दृष्टान्त, अन्य तपाईँले भोगेको प्रेसर, दबाब, प्रभाव, तपाईँले विगतमा भोगेको दबाब, प्रभाव, त्यो प्रेसर हेर्दाखेरि कति प्रतिशत पर्ला?
त्यस्तो मैले चाहिँ फिल गरिनँ होइन। मैले आफूले स्वच्छ रूपमै अनुसन्धान गरेरै आएको व्यक्ति हुँ। अब अहिले म छैन त्यो अनुसन्धानमा, तर पनि त्यो अनुभव गरेको छैन। मेरो विचारमा प्रहरीले निष्पक्ष रूपमा अब स्वतन्त्र भएरै उसको अनुसन्धान गरेको छ र स्वतन्त्र रूपमा नै पेस गर्छ, उहाँलाई प्रभाव छैन जस्तो लाग्छ मलाई।
अन्तिममा राजु के भन्नुहुन्छ अब? यो सबै सहकारीलाई एउटा निष्कर्ष दिनुपर्छ, यो छिटो दिनु पर्यो।
होइन, अब यो तपाईँले अन्तिम अन्तिममा उठाउनु भएको कुरालाई चाहिँ मध्यनजर गर्ने हो भने मैले अब विषयका बारेमा त मैले भने व्यक्ति नतोकौँ, त्यसको जात नतोकौँ, त्यसको क्षेत्र नतोकौँ, जो चाहिँ तपाईँको कानुनको कठघरामा आउनुपर्ने आउनुपर्छ, कारवाही हुनुपर्छ, पीडितले न्याय पाउनुपर्छ, यो सर्वमान्य सिद्धान्त हो।
अनुहार नहेरौँ। हो,
अब अहिले तपाईँले जे कुरा भन्नुभयो अब के हुन्छ भन्ने बारेमा पनि म तपाईँलाई एउटा कुरा भ्रम चाहिँ यहाँबाट प्रश्न पार्नुपर्छ भन्ने लाग्छ।
लु पार्नुहोस् त आज।
रवि लामिछानेलाई सरकारले चाहिँ लु गर्नै नहुने काम गर्यो अरे, अदालत त बाँकी छ नि।
हो,
शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायालय, कार्यपालिका र व्यवस्थापिका उनीहरू स्वतन्त्र ढङ्गले आफू चल्न सक्ने उनीहरूका हैसियत छ, हाम्रो संविधानले त्यो प्रदत्त गरेको छ।
व्यवस्थापिकालाई विश्वास गर्नुपर्छ।
त भइगयो नि त, एउटा कहीँबाट
एउटा अविश्वास चाहिँ क्लियर गरिदिनुहोस् न। सरकारको दबाबमा परेर रवि लामिछाने पूर्व पक्षमा जान सक्छन् भन्ने जुन खालको देखिया छ आशंका,
त्यो हुनै सक्दैन। त्यो म चाहिँ यो कुरा होइन, त्यो कुरा चाहिँ त्यो मलाई चाहिँ त्यो विश्वास लाग्दैन। न्यायालयले चाहिँ यो सरकारका पक्षमा चाहिँ सरकारलाई बोकेर हिँड्छ भन्ने कुराको चाहिँ म विश्वास गर्दिनँ। यो हाम्रै पार्टीको अब संयोगले हाम्रै पार्टीको सरकार हुँदा त्यही न्यायालयले हाम्रै पार्टी फुट्नुपर्छ भन्ने व्याख्या गरेको हो। यी अहिले हामी दुईजना यहीँ छौँ, यही अदालतले गरे होइन।
नेकपा हुँदाखेरि सँगै हुन्थ्यो तपाईँहरू। हो,
म तपाईँलाई भन्छु यो एउटा चाहिँ अर्को चाहिँ तपाईँ पनि यहाँबाट क्लियर गर्नुपर्ने कुरा, हत्कडी लाउनुपर्छ कि पर्दैन, थुन्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ त्यो विषय कस्तो हो, त्यसको गाम्भीर्यता, त्यस पछाडि त्यो पात्र कस्तो हो। विश्वास लागेन भने राज्यले उसलाई अलिकति कानुनी दायरामा अलिकति कडाइ गर्न सक्छ होइन, किनभने विश्वास लागेन नि त। अघि तपाईँले भन्नुभयो नि हत्कडीको कुराकानी गर्नु भने म तपाईँलाई एउटा कुरा भनौँ है, म विज्ञ त होइन, म हत्कडीको कुरा गर्छु।
तर तपाईँले म बराबरी देख्छु कानुन।
हत्कडी किन फलामकै बनाएको होला, हत्कडीमा किन त्यो सिक्री लगाएको होला भन्दा अब उसलाई छोडिदियो भने ऊ भाग्छ भनेर त्यो बन्देज गराएको न हो त्यो हत्कडी भने।
अपराधी होस्, अपराधी नहुन्थ्यो होस्, त त्यसरी हुन्न।
तपाईँ इमान्दार हुनुहुन्छ भने तपाईँलाई हत्कडी नलगाउनु पनि सक्ने भयो होइन?
अर्को व्यक्ति पनि सामान्य मान्छे, त्यो पनि
होइन, तपाईँभन्दा सुन्नु न, कोही व्यक्तिलाई तपाईँले लानु पर्यो भने तपाईँभन्दा वेट कम भएको मान्छेलाई तपाईँले बोकेर पनि लानु सक्ने हो, तपाईँको मुठीबाट ऊ भाग्दैन।
इमान्दार हुन सक्छ नि।
तपाईँभन्दा बलियो छ भने त उसलाई त तपाईँको दायाँ बायाँहरू सहायता पनि लिनु पर्यो नि, त्यही त हो नि कुरो।
तर मानिज्यू पहुँचवालालाई लाग्दैन हत्कडी, सामान्य मान्छे लाग्छ।
होइन त्यस्तो होइन, त्यो म यो कुरा चाहिँ विश्वास गर्दिनँ, किनभने त्यही कुरा चाहिँ त्यही भिडले एउटा कुरा भनिदिने, त्यही भिडले अर्को कुरा भनिदिने, त्यस्तो हुन्छ
त्यही क्रममा बालकृष्ण खाँडलाई लागेन, सन्दीप लामिछाने क्रिकेटर लाग्यो भन्ने विषय त कम उठ्यो, कम बहसको विषय बन्यो।
होइन। मैले भने नि उसले राज्यप्रति गरेको चाहिँ तपाईँको के भन्छ योगदानलाई हेर्नुपर्ने सन्दर्भमा त्यस्ता कहीँ कहीँ होला, मलाई थाहा छैन अरू, नत्र भने
अनि सहकारी ठग, भुटानी शरणार्थी अपराधीलाई राज्यले योगदान हेरेर हुन्छ।
अघि नै तपाईँलाई भने अघि नै उहाँ होइन उहाँ हाम्रो डाक्टर साहबले भन्नुभयो नि, त्यही कुरा चाहिँ के हुन्छ भने उहाँले गर्ने व्यवहार र मैले गर्ने व्यवहार त त्यो त ह्युमन बिइङ कुरा हो, फरक हुन सक्छ।
तपाईँ यस्तो इमान्दार मान्छेले यस्तो बोल्दाखेरि किशोराई जस्तो प्रश्न बोल्ने मान्छेले भन्यो भने मान्छेले के भन्लान्?
तर के हो भने सुन्नु न, मैले चाहिँ हत्कडी लगाउन बिर्सेका कारणले मैले पक्रिरहेको मान्छे हरायो भने त त्यसको जवाबदेही म हुनु पर्यो नि त, त्यो हो नि त, त्यो कानुनी दायराभित्र चाहिँ ऊ बस्नु पर्यो
तर जज मैले भन्न सक्छु, तपाईँले 72मा बनाएको संविधानले चाहिँ बराबरी देख्छ। यो 3 करोड नेपाली, लगभग 3 करोड नेपालीलाई जस्तो अपराध गरे पनि बराबरी देख्छ कानुनले।
होइन, बराबरी नै हो।
त्यही होस्, हाम्रो इच्छा त्यो हो।
त्यही त विश्वासको वातावरणले मात्रै त्यो क्रिएट गर्ने, अरू केही पनि हुँदैन, बराबरी नै चाहिन्छ।
अन्तिममा अथवा तपाईँ के भन्नुहुन्छ?
अब पहिलो कुरा त सहकारी ठगहरू सबैलाई कानुनको दायराभित्र ल्याउनु पर्यो, सबैलाई र सबैलाई, र अपराधीलाई कारवाही गर्नु पर्यो, निरपराधहरू त्यहाँबाट छुटेर जानु पर्यो र पीडितहरूलाई न्याय दिनु पर्यो।
सहकारी ठग सबैलाई, अनि अपराधीलाई पनि, अनि पीडितलाई चाहिँ
र सबै अपराधीहरूलाई कारवाही गरिराख्दाखेरि टार्गेट के हुनु पर्यो राज्यको भन्दाखेरि पीडितलाई न्याय दिने हुनु पर्यो, पीडितलाई क्षतिपूर्ति तत्काल भराउने आधार बनाउनु पर्यो।
त्यो दिन दुखीको आँसु नलागोस्, आँसु नलागोस् राज्यलाई।
त्यसैले त्यो आधारबाट राज्यले आफ्ना कदमहरू चाल्नुपर्छ, किनकि कतै पनि राज्यले प्रतिशोध पूर्वाग्रह आग्रह झल्किने खालको आधार, पक्ष विपक्ष झल्किने खालको आधार तयार गर्नु भएन।
अहिले त्यो कतै न कतै त्यो देखिएको हुनाले आज सबै बाहिर सार्वजनिक ढङ्गले फरक ढङ्गले बोल्नुपर्ने आधार त्यो बनेको छ। त्यो आधार खोज्नुपर्छ।
एक थरी मान्छेहरूले पीडितलाई राज्यले पैसा दिनुपर्छ भनिरहेछन्, त्यो पनि हुँदैन।
अब पीडितलाई राज्यले पैसा दिने, कैयौँ मान्छे गएर मोटाउने।
ठगहरूलाई जोगाउनु पर्यो, ठगबाट उठाउनु पर्यो।
आज तपाईँले हेर्नु, पीडितलाई राज्यले पैसा दिने भन्ने कुरा गलत कुरा हो, त्यो गर्नै हुँदैन।
अनि
त्यो गर्यो भने त फेरि अरू ठगहरूको एउटा कारखाना तयार हुन्छ, ठगहरूको कारखाना तयार हुन्छ।
ठगहरूबाट उठाएर ल्याउनु पर्यो, ठगहरू जोगाउनु भयो नि त यहाँ। हो, राज्यमा
पीडितलाई राज्यले पैसा दिने होइन, पीडितको नाममा पीडकहरूले जति जहाँ जहाँ जे जे कुना काप्चा कहाँ कहाँ लुगा राखेका छन् त्यो सम्पत्ति एक एक छानबिन गरेर त्यो राज्यले जफत
तिनका सात पुस्ता केलाएर राज्यले लिएर नागरिकलाई दिनु पर्यो।
गरेर त्यसलाई दामाशाही हिसाबले पीडितहरूलाई बाँडिदिनुपर्छ, दामाशाही हिसाबले पीडितहरूलाई बाँडिदिनुपर्छ।
हो,
त्यो नै न्यायको मुख्य पक्ष हो।
तपाईँ त्यो पक्षमा, राई तपाईँ त्यही पक्षमा होइन?
त्यसैले यस कुरा र अर्को कुरा म यहाँलाई के भनौँ भने जस्तै खास गरी
एकदम मैले सुरुमै भनिसकेँ।
हो।
त्यसैले अर्को कुरा म यहाँलाई भनौँ, जस्तै म त खुला कारागार र श्रम कारागारको पक्षधर मान्छे हो। त्यसैले यो हत्कडी लाउने नलाउने यसो गर्ने उसो गर्ने भन्ने कुरा अगाडि पनि हाम्रो वकिल साहबले सरले राख्नु भएको छ। त्यो आधार मुख्य हो, उसको परिपक्वता, उसको गतिविधिहरू, उसले त्यो कानुनलाई कसरी रेस्पेक्ट गरेको छ, त्यसलाई कसरी प्रतिवाद गर्छु भन्ने उसले राखेको छ। म यसलाई प्रतिवाद गर्न सक्दिनँ, म भाग्नै पर्छ भन्ने मनोविज्ञान भएको पात्र छ कि भन्ने कुराले पनि यो कुरा निर्धारण गर्छ जस्तो मलाई लाग्छ।
म अन्तिममा ल भन्नुहोस् त, अन्तिममा।
त्यसमा एउटा कुरा थप्छु है म, यो चाहिँ तपाईँको अब पीडित र पीडकको कुराकानी आइसके पछाडि अहिले चाहिँ तपाईँको कतिपय सङ्घ संस्थाहरू हामीले हेरिराखेका छौँ सहकारीकै कुराकानी गरेको।
हो,
अब ऊ बिग्रेको छैन, तर बाहिर एउटा वातावरणले बिगारिदियो। अब त्यो जस्तै यो पनि भाग्छ भन्ने भएपछि निक्षेपकर्ताहरू चाहिँ गएर चाहिँ लाइन लागेर गरेपछि त उसले एकैचोटि तिर्न सक्दैन हो।
त्यो पनि छ, पछि त्यो पनि देखाएको छ हामीले।
यो पनि अर्को समस्या छ। म तपाईँलाई के कुरा भन्छु भने अब राज्यले के गर्नु पर्यो भने, हो राज्यले के गर्नु पर्यो भने जसले चाहिँ त्यसमा बदमासी गरेको छ तिनीहरूलाई कटघरामा ल्याउनु पर्यो।
सहकारीलाई विश्वस्त सक्नु पर्यो।
फेरि राज्य भने चाहिँ कस्तो हुन्छ भने तपाईँले केही पनि भन्नु भएन भने राज्यले थाहा पाउँदैन, कहिलेकाहीँ बोल्नु पर्यो।
हो,
जस्तो किन कसैलाई के कसैलाई के, किनभने उसलाई चाहिँ तपाईँको उजुरी गर्दै के हेरेर गर्ने भन्ने कुरा हुन्छ।
भनेपछि 34,000 सहकारी खराब छैन भन्ने राज्यले दिनु पर्यो।
जस्तो सामान्य कुटपिट गर्दा तपाईँलाई म एउटा कानुन छैन, सबै छैनन्, म तपाईँलाई एउटा कुरा भन्छु होइन, कहिलेकाहीँ के हुन्छ भने हात हालिन्छ, मान्छे ढल्छ, हो नियत बस हो कि होइन भन्ने आधारमा मुद्दा दर्ता हुन्छ।
पनि अनुसन्धान हुन्छ। हो,
हो यो हत्या अभियोग लाग्ने कि नलाग्ने भन्ने कुरा त त्यसको सबै कुरा हेर्नु। अब मैले अहिले सहकारीको सन्दर्भमा म जान्छु।
कहिलेकाहीँ मनी आएर त उजुरी हुन्छ।
अन्तिममा मेरो चाहिँ कुरा के हो भने जो चाहिँ तपाईँको ऋण लिइरहेका छन्, ऋण तिरिरहेका छैनन्, उनले के सोचिरहेको हुन सक्छ भने यो भागोस्, यो संस्था बेपत्ता होस्, राज्यले यसलाई खतम गरोस्, त्यो चाहिरहेको मान्छे उनीहरूले मैले अब तिर्नु पर्दैन कि खाएको ऋण भन्ने पनि छ नि त।
उन भएको मैले पर्दैन छन् छ मान्छे।
हो त्यो पक्षलाई पनि राज्यले ठिक ठाउँमा ल्याउनुपर्छ।
भनेपछि सहकारी
अब प्रक्रियाको बारेमा म धेरै छलफल गर्न सक्थेँ।
ठग, सहकारीबाट रकम लगेका मान्छेहरूबाट नै पैसा उठाएर पीडितलाई दिनु,
हो त्यो चाहिँ काममा
ऋण लाने दुवैको पैसा उठाएर रकम उठाएर पीडितलाई दिनु पर्यो।
हो राज्यले यो चाहिँ तपाईँको ऋण नतिर्नेहरूलाई पनि तपाईँको राज्यले चाहिँ तपाईँको दायरामा ल्याउनुपर्छ।
तपाईँहरू त्यसरी बोल्नु पर्यो। अन्तिममा डाक्टर दाहाल तपाईँ के भन्नुहुन्छ
त्यही कुरा हो मेरो पनि।
न्यायको हिसाबले, अनुसन्धानको हिसाबले?
न्यायको हिसाब किताबले अनुसन्धान अदालतको विषयमा हामी छोड्ने कि थुन्ने कि भन्ने त्यो बहसतिर जानुभन्दा पनि स्वच्छ रूपमा यसको न्यायिक निरूपण होस्, सम्मानित न्यायालयले त्यो सबै प्रमाणहरू हेरेर निष्पक्ष रूपमा छानबिन पक्कै गर्ने नै छ, हामीलाई विश्वास।
हो, एक थरी मान्छेलाई आशंका परेको छ प्रहरी दबाब र प्रभावमा पर्न सक्छ सरकारको, त्यो पनि नदेखियोस्, प्रहरीको रायमा प्रहरीको प्रतिवेदन त्यो पनि देख्न नपाइयोस्।
त्यो हुँदैन, त्यो दबाब न्यायालयमा त्यो दबाब प्रभावको कुरा त्यति हामीले विश्वास गर्दैनौँ।
अहिले खुला समाज छ, मान्छेले एक एक केलाउँछन् र हरेक मान्छेसँग सञ्चारको माध्यम छ, हातमा छ, हो स्रोत छ, साधन पनि छ त, अभिव्यक्ति दिने हातमै साधन पनि छ, कोही चुक्नेवाला छैन अहिले।
होइन, सबैलाई फ्रिडम छ, बोल्ने स्वतन्त्रता सबैलाई छ, सबैले हामी त्यही कुराको अहिले बहस गऱ्यौँ छ। तर कुरो के हो भने यस्ता प्रकृतिका जुन अपराधहरू अहिले जुन ठगीका या सहकारीका अथवा यी मनी लाउन्ड्रिङका जुन विषय आइरहेछ, यस्ता विषय नेपालमा एकदमै धेरै छ। यी धेरै कुरालाई उठाएर उठान गरेर अघि हाम्रो मान्यजीले भने जस्तो उठाइदिनु पर्यो, विषय देखाइदिनु पर्यो, अनि त्यस पछाडि कानुनी निकायमा ल्याइदिनु पर्यो, अनि त्यसपछि स्वच्छ छानबिन भयो भने यी सबै सम्पत्तिहरू अहिले त कानुन पनि बनेको छ, त्यो कसुरजन्य सम्पत्ति तथा साधन रोक्का नियन्त्रण भन्ने छ।
निष्पक्ष ढङ्गले अनुसन्धान हुनु पर्यो।
अहिले जति जति कसैले अपराध गरेर कमाएको सम्पत्ति पत्ता लागेर प्राप्त भयो भने न्यायालयले घोषणा गरिदिनेछ, त्यसलाई रोक्का गर्न मिल्छ, जफत गर्न मिल्छ र त्यसलाई चाहिँ सरकारीकरण गर्न मिल्छ अथवा पीडितलाई भोलि त्यो राहत दिन मिल्ने हुन्छ। यो जम्मा भयो भने त्यो कोषमा जम्मा भयो भने सबै पैसा जम्मा भएको कोषको पैसा पीडितहरूलाई दामाशाहीले बाँड्न मिल्ने हुन्छ। त्यस कारणले गर्दाखेरि निष्पक्ष रूपमा छानबिन होस्, निष्पक्ष रूपमा अरू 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 इस्युहरू पनि यस्ता खालका इस्युहरू अरू पनि उठुन् र उठेर निष्पक्ष रूपमा छानबिन होस् भन्ने नै छन्, धेरै धेरै छन्, भइरहेका पनि छन् र अझ यसलाई चाहिँ बढी तीव्रता दिनुपर्छ।
यस्ता इस्युहरू थुप्रै छन्, डरलाग्दो अवस्थामा छ।
यसलाई चाहिँ यो त्यो अथवा छुटोस् अथवा थुना परोस् भन्नेतिर लाग्नु भएन। यसलाई निष्पक्ष रूपमा जे वास्तविकता भएको छ त्यसको प्रमाणको आधारमा दोषी देखिए कानुन बमोजिम कारवाही चाहिँ हुनु पर्यो।
ठ्याक्कै समय सकियो,
त्यसले चाहिँ भोलि चाहिँ जनताले सबैले राहत पाउने हुन सक्छ।
पक्कै पनि ठ्याक्कै समय सकियो। समय र संवादलाई तपाईँहरू तिनजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी सहकारी ठगी र रवि लामिछाने त्यस उप उठेका विभिन्न प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य पूर्व सांसद कृष्ण राई, त्यसै गरी नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य पूर्व मन्त्री महेश्वर जङ गहतराज अथक र त्यसै गरी अधिवक्ता पूर्व प्रहरी अधिकृत डाक्टर तपन दाहाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।